भित्रबाट गाह्रो।
गाह्रो भएको।
स्कुल छोड्ने बेलामा जहिले थाहा छ, फेयरवेलको बेला कस्तो हुन्छ कि जति राम्रो प्रोग्राम गर्दा नि, जति गर्दा नि त्यो स्कुलको सबै कुरा याद आउँछ कि एकचोटि।
गाह्रो हुन्छ नि।
त्यही कुरा हो क्या।
हो नि। त्यो चाहिँ कस्तो रहेछ अनि मैले अहिले उनीहरूलाई जब म देख्छु नि, मलाई फिल हुन्छ कि मलाई त 7-8 महिना त भयो उनीहरूलाई देखेको, तर कस्तो मनभित्र त्यो पहिला पहिला भनिन्छ नि, आमा र गुरुले चाहिँ जहिले बच्चाको राम्रो होस् सोध्छ भन्ने खालको। अहिले चाहिँ तिमीले मलाई सोध्यौ भने हो रहेछ भन्छु कि म।
फर्स्टमा अब हामी दुईजनाको कुरा सुनाउँदा आज स्मारिका दिदी हुन्छ मसँग चाहिँ। उहाँ चाहिँ तपाईँलाई परिचय दिँदाखेरि के दिनु मैले?
अब what would make you feel comfortable? ल, म चाहिँ अहिले के के गर्दैछु भन्छु, maybe that will sort things out.
म चाहिँ अहिले म नर्मल्ली भन्छु, इमेज च्यानलबाट तपाईँले अहिले म्युजिकल अफ चोइस गरिरहनु भएको छ स्टिल।
हजुर।
होइन, अनि तपाईँलाई मैले चिनेको त्यो बाहेक मान्छेले देख्दा त्यहाँ बोल्ने, एउटा फोन आउने त्यो मात्रै होइन कि हजुरमा छुट्टै चुलबुलेपन छ कि, अनि त्यो चाहिँ होस्टिङ गर्ने मान्छेसँग हुनुपर्छ कि। अनि त्यो जस्तै इक्जाम्पल हाम्रो जय दाई, जय दाईसँग चुलबुल चुलबुल बानी छ कि, that's point के तपाईँ त्यो।
Thank you so much.
अनि ओसन सिटौला उसँग छ क्या, त्यो पनमा चाहिँ अनि आफू अगाडि पुग्न सक्यो कि। अनि कस्तो भने अब जस्तै क्राउड छ, उतापट्टिबाट प्रेसर आइरहेछ, आर्टिस्ट आउन टाइम छैन भने त्यो मास पनि लिन सक्नुभयो कि, त्यो चाहिँ तपाईँसँग खुबी छ कि।
That's so sweet of you. I really appreciate that.
त्यो चाहिँ देखेको छ नि त मैले त तपाईँलाई सानो बच्चादेखि चिनेको भनौँ न एउटा, कस्तो भने तपाईँ 4-5
हामीले एकअर्कालाई चिनेको मोर देन 15 इयर्स त भयो नि।
18 इयर्स।
18 इयर्स भइसक्यो। अनि we've seen each other grow.
र यतापट्टि हजुरहरूको फ्यामिली, यतापट्टि हाम्रो फ्यामिली थियौँ होइन, एउटा बन्ड थियो, अन्त दिदीभाइको सम्बन्ध थियो होइन। अनि त्यो भएपछि त्यो त म कस्तो स्ट्रगल गरेँ, तपाईँले कस्तो स्ट्रगल गर्नुभयो, त्यो चाहिँ हामीले बुझाएको छ कि। अनि हाम्रो फ्यामिलीले कस्तो स्ट्रगल गरेर हामीलाई यहाँ पुऱ्यायो, त्यो चाहिँ हामीले बुझाएको छ कि।
True that. हजुर।
त्यही भएर पनि मलाई तपाईँको चाहिँ मनपर्ने कुरा भनेको त्यो छ क्या तपाईँसँग चुलबुले। जस्तै इक्जाम्पल दिन्छु, हाम्रो दादा दिदी उहाँहरू धेरै बोल्नु त, हामी दुईजना चुलबुले थियौँ। यस हामी दुईजना चुलबुले के, बोल्नुपर्ने, कोही नयाँ मान्छे भेट्यो भने बोल्नुपर्ने।
है, तिमीलाई अहिले लाग्दैन त्यो कुराले तिमीलाई कति हेल्प भयो भनेर? तिमीलाई याद छ, मलाई अझ पनि याद छ, हामी सानोमा हुँदाखेरि हामी दुईजनाको एउटै कम्प्लेन के आउँथ्यो हाम्रो पेरेन्ट्सको, हामी चाहिँ बाहिरको मान्छेहरूसँग धेरै बोल्छौँ, धेरै गफ गर्छौँ, बाहिर धेरै सोसलाइज भयो, बाहिरको लाइफलाई हामीले बाहिर मान्छेहरूसँग धेरै एन्टरटेन गर्यो, बोल्यो, बाहिर खेल्न गयो, बोल्न गयो, त्यो कुरा हुन्थ्यो कि। तर हाम्रो सायद त्यही बेसले गर्दाखेरि अहिले हामी जहाँ छौँ त्यसमा कति हेल्प भएको छ हेर न। हामीलाई साथी बनाउन गाह्रो छैन, सोसलाइज गर्न गाह्रो छैन, नयाँ मान्छेहरू भेट्यो भने बोल्न अकमकाउनु पर्ने या हामी इन्ट्रोभर्ट भएनौँ, जे होस् त्यो चाहिँ
त्यो चाहिँ हामी दुइटामै फाइदा हो कि।
हजुर।
अनि त्यो तरिकाले हामी आएको हो नि त। अनि अहिले हेर्दाखेरि अब दिदी नै भनौँ, हामी चाहिँ अलिकति एज ग्यापमा थोरै छौँ क्या, धेरै छैन तपाईँहरू, 1-1.5 वर्षको ग्याप होला क्या। अनि त्यो अनुसारले हामी दुइटाले त्यो बुझेको छ क्या। तपाईँलाई भेट्दा तपाईँ त 4-5मा कि 5-6मा पढ्नुहुन्थ्यो?
अँ, त्यस्तै थियो होला, त्यस्तै थियो होला। तर अब सोच न, त्यतिखेर जुन एउटा चाइल्डिसनेस भनौँ न, त्योबाट we've seen each other grow. अहिले हेर्दाखेरि अहिले तिम्रो अघि हामीले अघि भने जस्तै कतिवटा फेदर एड गरिसक्यो तिमीले आफ्नो ह्याटमा, त्यसपछि मैले कति, त्यसपछि कहाँ we've crossed so many miles होइन।
मलाई एउटा खुसी लाग्यो के थाहा छ, हामी सोसियल मिडिया झन्डै फेसबुक आएको पछि नै हो नि त, धेरै पछि हामी सोसियल मिडिया चल्यौँ अनि कनेक्ट भयौँ नि तपाईँ र म। जुन फेसबुकमा मैले देखेँ people you maybe know भनेर होइन, हामी त्यतिखेर चाहिँ रुम चेन्ज गरिसकेका थियौँ। अनि त्यहाँबाट पठाएपछि अनि तपाईँले फर्स्ट तपाईँ पनि यही मिडिया लाइनमै आउनुभयो, म पनि बिस्तारै स्ट्रगल गर्दैछु है भन्ने लाग्दाखेरि चाहिँ यति खुसी लागेको थियो कि त्यो झन्डै झन्डै हाम्रो एउटै टाइम थियो होला, 10, तपाईँको 10 इयर भयो, मेरो पनि त्यस्तै 10 इयर जस्तो भइसक्यो फोटोग्राफी जर्नीमा होइन। अनि त्यो तपाईँले आउनुभयो अनि तपाईँको जुन चुलबुलपन थियो, अनि तपाईँले अब यो माइक ह्यान्डलदेखि लिएर यो कुरा ग्रोथ दामी लागेको थियो कि।
I also feel really very happy about it होइन, किनभने मलाई याद छ कि सुशान्त होइन, अब जस्तो मेबी तिमीले यो सोध्छौ पनि होला, बट स्टिल म भनिदिइहाल्छु, त्यो आफूले पनि इन्टरभ्यू लिने बानी भयो भने चाहिँ मैले के रियलाइज गरेँ भने कि अर्को मान्छेले सोध्ने कुराभन्दा बढी आफूले आन्सर गरिसकिँदो रहेछ कि। मलाई केहीचोटि भएको छ होइन, यो सोध्छु भनेर क्वेसन लिएर आउनु भएको क्वेसन मैले पहिल्यै आन्सर त्यो जोडेर भने भने गर्दो रहेछु क्या। सो भनिहालौँ, मैले चाहिँ 2014मा चाहिँ भिजे हन्टमा पार्ट लिएको थिएँ होइन।
यसको पनि रमाइलो कहानी छ कि म चाहिँ 2013को बेलामा चाहिँ म मिस टिनमा गएको थिएँ। मिस टिनमा जाँदाखेरि चाहिँ कस्तो भयो नि, गइसकेपछि अब त्यतिखेर मैले चाहिँ त्यतिखेर पनि I was among त्यो फाइनलिस्ट, त्यो टप 5मा पऱ्यो, मिस लिडरसिप जितेँ। अनि त्यो एउटा जब त्यो 16-17 वर्षमा हुन्छ नि, त्यति एउटा मात्र अचिभमेन्ट पाउँदाखेरि नि ओके म चाहिँ अब केही हो, अब यो चाहिँ मैले कसरी युटिलाइज गर्ने त बढी भयो क्या मलाई। त्यो प्लस टूमा आउँदाखेरि एउटा अर्कै एनर्जी हुन्छ नि हामीसँग त्यतिखेर, के गरौँ के गरौँ। अनि त्यतिखेर म कलेजमा पनि प्लस टू हुँदाखेरि पनि अलिकति अलिकति भिजिबलै हुन्थेँ कि usually, love me hate me you can not ignore me खालको पर्सनालिटी भएर होला।
तपाईँ त्यही त अहिले भने त मैले नि चुलबुले टाइपको हामी दुइटै त्यो हुन्छ नि, एक ठाउँमै बस्नु त्यो मान्छे आयो के भइरहेछ त्यहाँ भन्ने टाइपको मान्छे हो क्या हामी दुवै।
मेबी त्यो भएर पनि होला।
यस,
अनि प्लस टूमा पनि I was quite active के, अब कलेजको इभेन्ट्सहरू welcome farewell जेसुकै भए पनि I use to हुन्छ नि be on the organizing team, I would execute that and everything. त्यो भएपछि के भयो भने कि अझै त्यो हङ्गर बढ्दै गयो कि, अनि अब के गर्ने त, what next what next मात्र भइरहेको थियो।
बढ्दै अझै पनि त्यही छ नि त, अब के गर्ने भने
छ, अझै पनि छ, अझै पनि एकदमै धेरै छ। तर त्यो समयमा चाहिँ अर्कै खालको जुन एउटा हुन्छ नि त्यो, अहिले चाहिँ टिल सम एक्सटेन्ट अलिकति आइडिया भइसक्यो कि केही चाहियो भने त्यसलाई कसरी गर्ने त, किनभने अहिले त हामी युट्युब हेरेर नि हरेक कुरा सिक्न सक्छौँ, ज्ञान लिन सक्छौँ। आजकल त एआई, च्याट जिपिटी होइन, गुगल जेमिनाई वाटएभर छ होइन। त्यतिखेर हाम्रो पालामा त कहाँ थियो त, न फ्यामिलीलाई आइडिया न त्यस्तो खालको साथीहरू। अनि त्यही त है,
यहाँ उता भर्खर भर्खर आइरहेको थियो, मिग 33 त्यो बेला।
हो नि त्यो। अनि त्यसपछि चाहिँ एक दिन त्यतिखेर सोच है कुन समयको कुरा हो, त्यतिखेर काठमाडौँ मल फेमस थियो कि, काठमाडौँ मल फेमस थियो।
के भन्नु, यस,
त्यतिखेर म र मेरो साथी चाहिँ सपिङ गइरहेको थियौँ होइन। अनि मैले एकदम लामो समय भइसकेको थियो कि मैले रेडियोमा गर्न मन छ मलाई, because मलाई चाहिँ मेरो स्वर चाहिँ I really want to make the most out of my voice खालको मान्छे छु कि। मैले चाहिँ अझै पनि मेरो भोइसको मैले युटिलाइजेसन गर्न पाएको छुइनँ। मलाई चाहिँ मेरो स्वर चाहिँ मलाई यसको युटिलाइजेसन गर्नु छ होला, अझै पनि मलाई एकदम त्यो हङ्गर छ कि। अनि एउटा मलाई आरजे बन्नु छ, आरजे कसरी बन्छ भनेर म एकदमै खोजिरहेको थिएँ होइन। अब आरजे भएन भने नि भिजे भए पनि मलाई हुनु पऱ्यो, कसरी गर्ने? मैले हिट्स एफएममा इन्टरभ्यू दिन गएँ, हिट्स एफएममा इन्टरभ्यू दिन गएँ, तर त्यसपछि मेरो फोनै बिग्रियो। उहाँहरूले मलाई रिच आउट गर्नुभयो गर्नु भएन आजसम्म पनि, सरी I don't know कि थाहा छैन। इन्टरभ्यू दिएर आएँ, फोन बिग्रियो। सोच 11 क्लास 12 क्लासमा भनेको एउटा फोन बिग्रिएपछि भोलि नै किन्ने भने त क्वेसनै छैन, क्वेसनै छैन।
छैन,
अनि त्यो भयो होइन। अनि just with chance, luck by chance जे कुरा हुनु छ त्यो हुन्छ भन्छ नि होइन।
हुन्छ।
जसरी पनि त्यो घरभित्र गएर ढोका लाएर बस्यो नि, ढोकामै आएर नि ढकढक गर्छन् अरे कि। अनि काठमाडौँ मलमा थिएँ म र मेरो साथी। अनि त्यतिखेर त्यहाँ एउटा पसलमा चाहिँ रेडियो अन थियो, अनि इमेज भिजे हन्ट भनेर आयो कि। अनि सुनेर ए यस्तो रहेछ भन्ने हो होइन।
ए
म चाहिँ कस्तो त्यो तात तातै काम गरिहाल्यो भने गरिहाल्यो, नत्र त्यो आ भनेर जान्छ। अनि मेरो एउटा साथीले चाहिँ होइन तिमी फर्म भर्न जानै पर्छ भनेर जबरजस्ती लिएर गएर हामीले दुईजनाले फर्म भरेर आयौँ। यति हावा, म जस्तो हावा त्यो सिजनमा कोही पनि थिएन होला। मैले सबै, यदि अहिले पनि if you follow the एपिसोड्सहरू, सबैभन्दा धेरै गाली खानेमा मै पर्थेँ कि, केयरलेस भयो भनेर होइन। अनि जितियो बाई गड्स ग्रेस, एकदमै खुसी लाग्छ अहिले सम्झिँदाखेरि पनि। त्यसपछि चाहिँ अनि ग्रेजुअली अनि मैले फर्स्ट सो नै लाइभ सो गर्ने मौका पाएँ, which is very rare त्यो समयमा है।
गाह्रो छ,
लाइभ सो सुरुमै लाइभ सो गर्न दिइँदैन थियो, किनभने त्यो समयमा जब मैले टेलिभिजन जोइन गरेको थिएँ 2014को एन्ड 2015को बिगिनिङ थियो कि, यो 72 सालको भुइँचालो जानुभन्दा नि अगाडि 71 सालको एन्डतिरको कुरा होइन यो।
हो बुझ्यो। अगाडि हो
त्यतिखेर जब हामीले लाइभ सोज गर्थ्यौँ नि, 9 मिनटको त ब्रेक हुन्थ्यो कि, कमर्सियल ब्रेक 9 मिनटको,
कमर्सियल ब्रेक 9 मिनट।
एउटा ब्रेक है, फेरि दुईवटा होइन, एउटा ब्रेक 9 मिनटको हुन्थ्यो।
ए
9 भनेको अहिले त 1 मिनट 2 मिनटको ब्रेक पाउन गाह्रो हुने समय हो त्यतिखेर। जस्तो फेरि हरेक समयमा होइन है, जस्तो न्यु इयर्सहरू आउने बेलामा, दसैँ आउने टाइममा हुन्छ नि 18 मिनटको ब्रेक हुन्थ्यो। इमेजमा चाहिँ जहिले पनि पहिला के हुन्थ्यो भने 5 बजेको सो छ भने 5 बजेर 5 मिनटसम्म न्युज जान्थ्यो, त्यसपछि क्यामेराको सेटिङहरू मिलायो, 5:10 to 2:10सम्ममा त हामी लाइभ गइसक्थ्यौँ होइन। 5:10मा लाइभ जाँदाखेरि हेलो नमस्ते कार्यक्रममा स्वागत छ टाइपको कुरा गऱ्यो, let's head on to a song भन्यो होइन। गीतमा भन्ने बित्तिकै गीत र ब्रेक जान्थ्यो। सोच तिमीले 10मा कार्यक्रम सुरु गऱ्यौ, 2-3 मिनट 5 मिनट त हामीले welcome सेलकम गर्छ, 5:15 भयो।
2 मिनट
त्यसपछि 9 मिनटको ब्रेक, गीत एउटा 4 मिनटको हुन्छ।
ब्रेक धेरै आउँथ्यो नि।
9 मिनट र 4 मिनट एड गरेर 13 मिनट होइन, 13 मिनट। अनि अब तिमीलाई त अब धेरै एक्सपिरियन्स भइसक्यो, तिमीलाई आइडिया पनि छ होला अहिले त। जस्तो त्यो ब्रेक जानुभन्दा अगाडि पनि जिङ्गल बज्छ, त्यसपछि सबै गरेर 14 मिनट 15 मिनट हुन्थ्यो कि, 15 मिनट जस्तो हुन्थ्यो।
हुन्थ्यो।
5:15मा हामी जान्थ्यौँ गीततिर, 5:30मा फर्किन्थ्यौँ। Welcome back of the song. अब कलर छ भने चाहिँ सकभर एउटा कलर लिइहाल्थ्यौँ होइन। कलरहरूले पनि 15-20 मिनट होल्ड गरेर बस्नुहुन्थ्यो क्या त्यो समयमा कुरा गर्नको लागि। कलरसँग कुराकानी गर्थ्यौँ 5 मिनट है, धेरै पनि गर्न भ्याइँदैन थियो छ नि।
थाहा छ मलाई, मैले पनि कल गरेको थिएँ, याद छ।
अनि त्यसपछि हेर फेरि अर्को 15 मिनटको ब्रेकमा जानु पऱ्यो नि त, फर्केर आयो, thank you so much for calling us up, will meet you tomorrow. टोटलमा हामी 10 मिनट कुरा गर्थ्यौँ होला, 10-15 मिनट।
एडले गरेर।
अनि सबैभन्दा अब माया लाग्दो कुरा चाहिँ हामी यसरी कार्यक्रम गर्दैछौँ होइन, लाइभ सोको स्पेसियालिटी चाहिँ त्यो होला। आज कस्तो पानी परेको, पकौडा खाने जस्तो मौसम छ, आज तातो तातो पकौडा खान पाए त भने नि कुन चाहिँ कलरले ल्याएर राखिदिइसक्नुहुन्थ्यो। सो सकिनु अगाडि हाम्रो पकौडा आउँथ्यो।
ओ my God.
Live सोको चार्म चाहिँ त्यो हो कि। अब अहिले त हामी टेलिभिजनै हेर्दैनौँ है, अब त्यो अलग कुरा छ। तर आज त यहाँले एसएलसी पास गर्नुभएको त्यतिखेर एसएलसी थियो नि त, एसएलसी पास गर्नु खोइ त लड्डु भन्यो भने लड्डु आइसक्थ्यो।
ओ my God.
तुरुन्तको तुरुन्तै कि यत्तिकै यत्तिकै नै अहिले पनि, अहिले चाहिँ लाजमपाटमा छ, पहिलाको बिल्डिङ चाहिँ चेन्ज भयो।
पानी पोखरीमा थिएन अफिस अहिले?
तर ह्याभिङ सेट that, live सोको मलाई थाहा थिएन कि यो सबै कुरा मान्छेले लाइभ सो पाएको भन्नु न, मलाई के हो र त्यो एउटा त्यो जुन यङ एजमा चिजहरूको भ्याल्यु बुझिँदैन नि, धेरै फरक छ।
होइन, तर त्यो बेलाको र अहिलेको फरक छ क्या। कस्तो भने त्यो बेलाको हामीलाई एउटा केही पायो भने कति खुसी लाग्थ्यो। पत्रिकामा एउटा फोटो आउँदाखेरि नै हामी खुसी हुन्थ्यौँ कि आफूले खिचेको फोटोग्राफ।
हो नि, हो, काटेर राखिरहन्छ। अहिलेसम्म पनि छ होला मेरो त्यो म्यागजिन्सहरूको, न्युज पेपरको कटआउट्सहरू होइन, अझै पनि हामीले सम्हालेर राखिरहेका छौँ।
त्यो याद छ तपाईँलाई, हिँड्दा हिँड्दै भन्ने प्रोग्राम थियो नि,
अँ हो हो हो।
जुन त्यो प्रोग्राम चाहिँ मलाई अहिले पनि निड छ जस्तो लाग्छ कि स्कुल लेभललाई।
अह
जस्तै एसएलसी भन्दा हामीले त एसएलसी नै भन्ने बानी रहेछ, एसई भन्दा तलकोलाई एउटा गाडीमा बच्चाहरूलाई लिएर जाने, अनि त्यो म्युजियम लाने कहिले, अनि के लाने, अनि प्रोग्राम आइरहने नेपाल टेलिभिजनमा आउँथ्यो नि हिँड्दा हिँड्दै भन्ने, अनि त्यहाँ गेम खेलाउने, त्यहाँ गाडीमा गएर। मलाई त्यो माहौलको सो चाहिँ मनपर्छ क्या अहिले। अब म ट्राई गर्न खोजिरहेको छु एउटा त्यो नयाँ नयाँ कुराहरू ट्राई गर्नुभयो।
All the best.
अनि हामीले त्यो बेलाको मैले के भन्न खोजेको भने त्यो बेला हामीले त्यहाँ आइपुग्नलाई हामीलाई कतिवटा अडिसन हुन्थ्यो, याद छ तपाईँलाई? हाम्रो स्कुलमा आउँथ्यो खोज्न होइन, अनि त्यो पछि एक लेभल, अर्को लेभल, अर्को लेभल गरेर बल्ल टिममा आउँदाखेरि चाहिँ के हुन्थ्यो भने मम्मी ड्याडी सब राखेर सब साथीभाइ ओइ म आउँदैछु है भने कुन चाहिँको टिभी हुन्थ्यो, त्यसरी पनि गरेको छ कि।
हो नि, अहिले चाहिँ सायद एक्सेसिबल बढी भयो कि हरेक कुरा। अब कस्तो छ भने कि तिमी केही कुरामा राम्रो छौ भने तिमीले टिकटक लिएर बस्यौ रे, सहज कति भइसक्यो होइन, रेडियोबाट टिभी, टिभीबाट इन्टरनेट, अब सबै हुँदा हुँदा अहिले त टिकटककै जमाना छ नि त।
यस
टिकटकमा तिमीले यदि तिमीले आफूलाई केही आउने कन्टेन्ट राख्छौ भने, राम्रो तिमीले गरिरहेछौ भने तिमीले क्लिक गर्न सक्छौ कि। समयको कुरा हो, छिटो ढिलो हुनसक्छ, तर तिम्रो जुन एउटा कन्टेन्ट छ त्यो मान्छेहरूले हेरिदिनुहुन्छ कि। सजिलो चाहिँ छ इन अ वे, प्रेसर पनि छ। जस्तो अहिले मैले 2 वर्ष जस्तो चाहिँ टिकटकमा एक्टिभ थिइनँ, अहिले म भर्खरै टिकटकभित्र छिर्दैछु, भर्खर एउटा दुइटा भिडियो हाल्दैछु होइन।
हाल्दै हुनुहुन्छ, म हेरिरहेको थिएँ। त्यो पनि आफ्नो बिटिएसहरू यताउति हालिरहनु भएको छ।
अहिले त प्रेसर छ कि अब तिमी छैनौ, सोसियल मिडियामा छैनौ भने तिम्रो एक्जिस्टेन्सै छैन।
अहिले त जतिवटा सोसियल मिडिया छ सबैमा हुनुपर्छ। हुँदा हुँदा एक्सदेखि लिएर ट्विटरदेखि हामीले ट्विटर, एक्स सबै कुरा हुन्छ नि, इन्स्टाग्राम, स्न्यापच्याट, लिङ्कडिन त झन् बेस्ट हो नि।
यो लिङ्कडिन हरेक
लिङ्कडिन त एज अ प्रोफेसनल्ली बेस्ट हो। मैले लिङ्कडिनमा काम नहाल्नेले अलिकति काम कम पाउँछन् जस्तो लाग्छ।
हो हो, यो चाहिँ हो।
स्योर, यो चाहिँ फ्याक्ट भन्छु,
तिमीले घर बसी बसी पनि कतिपय काम लिङ्कडिनकै थ्रुबाट पाइरहेको हुन्छौ। जस्तो मैले कतिजना भेटेको छु, उहाँहरूले चाहिँ मैले आज यो माइक मुखभित्रै छिराउँछु जस्तो छ है, अरू भने त्यही हो।
केही हुँदैन,
लिङ्कडिनमा चाहिँ कस्तो भाग पाएको छ भने जस्तो म भोइस ओभरहरू पनि गर्छु क्या, जस्तो कमर्सियल्सहरू, एड्सहरूलाई होस्, डकुमेन्ट्रिजहरूको लागि भोइस ओभर गर्छु होइन।
थाहा छ।
मैले कति रियलाइज गरेको छु कि मेरो साथीहरू जसले मेरो कन्टेम्पोरेरीहरू हुनुहुन्छ, उहाँहरूले लिङ्कडिनको थ्रुबाट इन्टरनेसनली हुन्छ नि विभिन्न डकुमेन्ट्रिजहरूमा चाहिँ भोइस ओभर गर्नुपर्ने र payment is really good.
भोइसहरू Rupesh लेखक थाहा छ तपाईँलाई?
हजुर हजुर, थाहा छ।
एथ वन्डरको भिडियोको ब्याक आउने भाइले लकडाउनभरि भोइस ओभर गरेर पैसा कमाएको कि।
हजुर हजुर। त्यही त, हेर त ल, फेरि उहाँको स्वर त अब एकदम रिमार्केबलै छ, अहिले चेन्ज हुनुभएको छ क्यारे।
अब सोच्नु अहिले छैन, अहिले फेरि एट वन्डरमा अहिले चेन्ज हुनुभएको छ। हेमन्त पनि, हेमन्त दाइले एउटा चेन्ज गर्नुभएको छ। अनि किन भन्दा अब यस्तो हुन्छ कि ऊ पनि एडिटर हो, नेपालको टप एडिटर मान्छु कि म एसएफएक्समा राम्रो गर्छ कि उसलाई यस्तो मजाले हुँदैन केही भन्दैन होइन, कस्तो डाउन टु अर्थ मान्छे कि। अनि उसले टुबक इन्डियामा काम गर्थ्यो कि त्यतिखेर, उसले त्यस्तै फाइबर भन्ने छ नि, तपाईँलाई थाहा छ थाहा छैन, फाइबरमा फ्रिल्यान्सिङ वर्करहरूले काम गर्न पाइन्छ कि। एज अ मलाई एडिट गर्नु छ भने म चाहिँ फाइबरमा लगइन गर्छु, मेरो पोर्टफोलियो बनाउँछु, त्यो अनुसारको लेभल अनुसारले पे आउँछ कि। जस्तै अब तपाईँलाई एउटा काम दिनु छ अनि तपाईँ एडिटिङ गर्नु छ, फोटो इक्जाम्पल, फोटो एडिटिङ कहाँ गर्नु, फाइबरमा हाल्न पायो। भिडियो एडिटिङ कहाँ गरेर अब होस्ट त्यहाँ सबैजना बस्न मिल्थ्यो कि। अनि उसले आफ्नो पोर्टफोलियो बनाएर राखेको थियो कि त्यहाँ, अनि त्यो पोर्टफोलियो उसले हुन्छ नि अहिलेसम्म हाइएस्ट कमायो भन्दै थियो कि अस्ति नै एकचोटि भेट्दाखेरि धेरै अगाडि लकडाउनमा कि।
ओहो, हजुर। ओ my God.
किन भन्दा मान्छेले सबलाई काम
गर्ने गर्ने मान्छेलाई फेरि उसले जहाँबाट नि केही न केही पाइरहेको हुन्छ कि, किनभने त्यो हङ्गर हुन्छ नि त। त्यो when you look for yellow car, you spot yellow car भन्ने छ नि एउटा, येलो कार आउँछ कि भनेर खोजिरह्यो भने त्यो येलो कार कतिवटा देखिन्छ अरे कि, किनभने yellow car is so rare होइन र, यट देखिन्छ भने त आफूले अपर्च्युनिटिजहरू खोजिराख्यो भने चाहिँ त्यो पाउँछ अरे कि। जस्तो मलाई पनि धेरैजनाले म प्रेग्नेन्ट भइसकेपछि या मैले भनौँ प्रेग्नेन्ट हुन ल बिहे गर्छु भनेर डिसाइड गरिसकेपछि नि मैले 75% नै कमेन्ट्सहरू के पाएको थिएँ भने कि अब सक्यो, this is it, अब बिहे भइसकेपछि मिडियामा जाने, तिमीले भने जस्तो छोटो लुगा लगाउने, अनि अहिले तिमीले जुन यो एउटा चुलबुलपन छ, जुन एउटा जली नेचर, बब्ली नेचर छ, यो हुँदैन, because stress, pressure, एभ्रिथिङले चाहिँ तिमीलाई यति सप्रेस गरिदिन्छ कि you won't become what you are right now, you won't be that anymore भन्ने कुरा गर्नुभएको थियो कि। र यो कुरा मैले बिर्सेँ, मैले नोटिस पनि गरेको थिइनँ र मैले बिर्सी पनि सकेको थिएँ। तर फ्यु विक्स ब्याक चाहिँ मेरो ठुलो मम्मीसँग मेरो एउटा कन्भर्सेसन हुँदै थियो, अनि उहाँले मलाई भन्नुभएको कि नानी तिमीलाई याद छ तिमी बिहे हुने बेलामा, तिम्रो बिहे भइसकेपछि, अझ स्पेसली प्रेग्नेन्ट भइसकेपछि चाहिँ कतिजनाले ल अब सक्यो, अब this is it, अब कसैले अफर पनि गर्दैन होइन, अब लाइक त्यो पहिलाको एउटा जुन स्टेरियोटिपिकल छ नि हाम्रो, अब this is it, अब सक्यो, अब तिमीले गर्ने भनेको यही बच्चा हेर्ने, अब हुन्छ नि, अब किन चाहिँ अर्को 9 to 5 गर्ने हो कि something that is more accepting with यो मदरहुडलाई पनि एक्सेप्ट गर्ने खालको मात्रै गर्ने त हो नि कुरा गर्दैन थियो क्या। बट मैले मेरो नानु when she was 2 months old, I slowly, मैले चाहिँ एकैचोटि चाहिँ रस गरिनँ है, किनभने मेरो लागि म इम्पोर्टेन्ट हुन्छ भने मेरो बच्चाको लागि उसको लाइफको लागि त उही हिरो हो नि त, उसको इन्टायर लाइफ हो नि त।
यस,
सो मलाई चाहिँ I try कि म दिनको 3 आवर्स काम गरौँ, 3 आवर्स पनि कस्तो, 3 to 4 hours पनि कस्तो गर्छु, 2 घन्टाको काम गर्छु, हाफ एन आवर जान, हाफ एन आवर आउन, अनि I give her time. 3 आवर्सभन्दा बढी चाहिँ I don't really stay out.
त्यो त सेड्युल मिलाउनुपर्छ। त्यही भएर तपाईँलाई अब जस्तै इमेज च्यानलमा अहिले म्युजिकल अफ चोइसमा गरिरहनु भएको छ, जस्तो तपाईँले 2 घन्टा दिन्छु भनेपछि तपाईँको 1 घन्टाको प्रोग्राम हुन्छ भने तपाईँ आउन जान 30 मिनट 30 मिनट राखेर 2 घन्टा चाहिँ म त्यो चाहिँ मेरो वर्कलाई दिन्छु।
हजुर।
त्यति बेला ऊ सुतेको हुन्छ, ममले हेरिदिनुहुन्छ, त्यो एउटा सबै प्लान गरेर आफूले गरेको हुन्छ नि त।
फेरि सुशान्त यस्तो पनि भयो क्या, म चाहिँ के गरिरहेको छु भने के अरे, म चाहिँ I'm trying to do multiple jobs, तर यस्तो यस्तो फेरि टच लकी मी होइन, मेरो कुनै पनि काममा मैले 2 घन्टा 3 घन्टाभन्दा बढी दिनै पर्दैन। अहिले जस्तो म अपस्किल्स एकाडेमी भन्ने एउटा एकाडेमी छ होइन, स्किल डेभलपमेन्ट एकाडेमी, त्यहाँ चाहिँ म पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ गरिदिन्छु होइन।
Wow, nice.
So त्यहाँ पनि मैले क्लासेस रन गर्दाखेरि मैले 2 घन्टा दिनुपर्ने हो कि, so I give 2 hours of my time every day personality development सेसन्सको लागि। सो त्यहाँ पनि एकदम फ्लेक्सिबल हुनुहुन्छ कि, त्यहाँको working environment is very flexible, very understanding people, अनि त्यसले गर्दा नि अझै इजियर भयो। अनि अर्को चाहिँ म फ्राइडेज अहिले महानगरपालिकाले बुक फ्री फ्राइडे गरेको छ Government स्कुल्सहरूमा होइन।
Yes.
सो अहिले चाहिँ म विजय स्मारक छ नि हाम्रो यो कालिका स्थानमा हो, त्यहाँ चाहिँ म फ्राइडे फ्राइडे त्यहाँ पनि पर्सनालिटी डेभलपमेन्ट सिकाउन जान्छु होइन। अनि मलाई लाग्थ्यो कि यो बच्चाहरूसँग चाहिँ सायद अरूको बच्चाहरूसँग अट्याचमेन्ट डेभलप हुँदैन होला जस्तो लाग्थ्यो होइन। अहिले म अब जस्तो 9 क्लास पछि चाहिँ हामीले उनीहरूलाई क्लास लिँदैनौँ कि 10 क्लासको लागि प्रिपेयर गर्ने एन्ड एभ्रिथिङ होइन। अनि कस्तो अर्कै एट्याचमेन्ट हुँदो रहेछ। अब यो असार पछि चाहिँ फेरि चेन्ज हुन्छ कि क्लासेस अब उनीहरूले अरू क्लबमा जाने हो कि अरू क्लबहरूको बच्चाहरू आउने हो कि हुन्छ होइन। तर म अब यति धेरै अट्याच भइसकेँ त्यो अब यो 7-8 महिनामा उनीहरूसँग, मलाई अब उनीहरूलाई छोड्नुपर्छ भनेर अहिले सम्झिँदा पनि कस्तो कस्तो गाह्रो गाह्रो भए जस्तो हुन्छ कि त्यो कस्तो अर्कै अट्याचमेन्ट डेभलप हुँदो रहेछ त्यो बच्चाहरूसँग। अनि पहिला अनि मलाई तिमीले कहिले एक्सपिरियन्स गरेको छ स्कुलमा कोही टिचरले छोड्ने बेलामा बच्चाहरू रुन्छ नि?
छ।
रोएको छौ तिमी कहिले?
हामी त छ त्यो एक्सपिरियन्स, त्यो रोको भनेर आँसु नै होइन कि त्यो भित्रबाट गाह्रो।
है। गाह्रो भएको।
स्कुल छोड्ने बेलामा जहिले थाहा छ फेयरवेलको बेला कस्तो हुन्छ कि जति राम्रो प्रोग्राम गर्दा नि जति गर्दा नि त्यो स्कुलको सबै कुरा याद आउँछ कि एकचोटि, त्यही कुरा हो क्या।
गाह्रो हुन्छ नि। हो नि। त्यो चाहिँ कस्तो रहेछ अनि मैले अहिले उनीहरूलाई जब म देख्छु नि मलाई फिल हुन्छ कि मलाई त 7-8 महिना त भयो उनीहरूलाई देखेको, तर कस्तो मनभित्र त्यो पहिला पहिला भनिन्छ नि आमा र गुरुले चाहिँ जहिले बच्चाको राम्रो होस् सोध्छ भन्ने खालको। अहिले चाहिँ तिमीले मलाई सोध्यौ भने हो रहेछ भन्छु कि म। अब म अरूको बिहाफमा म बोल्दिनँ तर मेरो बिहाफमा बोल्छु म है। मलाई त्यो बच्चाहरू त्यो अस्ति एकचोटि के भयो थियो भने कि मैले चाहिँ अहिले 11 to 1 को क्लास लिइरहेको छु। अब कमिङ विकदेखि चाहिँ यो चेन्ज हुँदैछ टाइम सेड्युल चाहिँ। 11 to 1 को क्लास लिन्छु, त्यतिमा त बच्चा अलिक बोर हुन्छ नि त। त्यो दिनमा चाहिँ 10:30देखिको क्लास थियो, 10:30बाट पढाउनु सुरु गरे जस्तो बच्चाहरू अलिक बोर हुन्छन्। अनि 12 बजे चाहिँ मैले ब्रेक दिएँ कि ल 10 मिनट वासरुम जाऊ, पानी खाऊ, फ्रेस भएर आऊ भनेर। अनि बच्चाहरू नै ओबिडियन्ट छन् कि साह्रै ओबिडियन्ट। मैले चाहिँ प्राइभेट स्कुलमा पनि मैले क्लासेसहरू लिएँ, मलाई गभर्मेन्ट स्कुलको बच्चाहरू अझै ओबिडियन्ट लाग्यो, साह्रै नै ओबिडियन्ट लाग्यो। यो मेरो पर्सनल एक्सपिरियन्स हो होइन, फरक फरक होला मान्छेको। ह्याभिङ सेड that, अनि 10 मिनट भने उनीहरू 10 मिनट पनि लाउँदैन कि 5 मिनटमा आइसक्छन् कि 5 मिनटमा आउँछन्। अनि आज त 8 मिनट 10 मिनट भइसक्यो आउँदैनन् आउँदैनन्, 12 मिनट भयो आउँदैनन् भनेर हेर्न गएको त त्यहाँ फेरि झगडा परेछ दुईवटा क्लासहरूको। अब you know boys how they are होइन, झगडा परेछ अनि के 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 भयो गयो होइन। त्यो दिनमा त्यसपछि क्लास भएन हाम्रो, 10:30बाट सुरु भएको, 12 बजे ब्रेक दिएको क्लास, त्यसपछि भएन, झगडा पऱ्यो होइन केटाहरूको। अनि त्यसपछि आउँदाखेरि अनि मैले उनीहरूलाई कति सम्झाएँ कि हुन्छ नि कहिले पनि हात उठाइहाल्नु हुँदैन होइन, कुनै पनि सिचुएसनमा until and unless it's self defense। Self डिफेन्समा चाहिँ म भन्थिनँ फेरि होइन मलाई त पिट्नुहुन्न भनेको छ भनेर बस्ने भएन है। Until and unless it's self defense कहिले पनि हात नउठाऊ भन्ने खालको मेरो। हुन त म पर्सनालिटी डेभलपमेन्ट सिकाउन गएको हो, मेरो यस्तो कुराहरू पनि हुन त मैले उनीहरूलाई सिकाउनु नै पर्ने हो। ह्याभिङ सेड that, मलाई त्यो चित्तै दुखेको क्या तिनीहरूले पिटाइ खायो, किनभने अब कस्तो अर्कै ऱ्यापो बिल्ड हुँदो रहेछ बच्चाहरूसँग। अनि एकजनाको त त्यो मेरो स्टुडेन्टको त माथि चढेर अर्को 10 क्लासको भाइले लाइक चोकै गरिरहनु भएको थियो कि घाँटीमै। अनि त्यो सुन्दाखेरि त कस्तो गाह्रो हुँदो रहेछ कि।
Oh my God.
अनि अझ त्यो हरेक डेफिनेसन अब तिमीले फ्यु इयर्समा रियलाइज गर्छौ है। अहिले हामीले जस्तो तरिकाले कुनै सिचुएसन लिन्छौँ नि, पेरेन्ट्स भएपछि त्यो झन् फरक हुने रहेछ कि। जुन जुन नजरियाले हामीले कुनै सिचुएसन लिन्छ त्यो फेरि फरक हुँदो रहेछ। सो म चाहिँ कस्तो डिफ्रेन्ट एक्सपिरियन्सेसहरू लिँदैछु कि त्यो स्कुल जाँदाखेरि त्यो जुन अहिले हामी 4, मेरो क्लासमा चाहिँ 4 to अहिले चाहिँ 9सम्मको स्टुडेन्टहरू छ, 4 to 9, किनभने लास्ट इयर उनीहरू 8मा थियो, अहिले अपग्रेड भएर 9मा गइसक्यो। सो असारमा अब सर्ट आउट हुन्छ, को को हुन्छ थाहा छैन, तर अहिले चाहिँ 4 to 9लाई मैले पढाउँदैछु। अनि उनीहरूको चाहिँ कस्तो छ भने कि डाइभर्स के, फेरि हरेक जिल्लाबाट आएका बच्चाहरू छन्, कोही दुर्गम दुर्गम ठाउँबाटदेखि यहीँ काठमाडौँकै बच्चाहरू पनि छन् कि। त्यो भएपछि हरेकको फरक किसिमको पोइन्ट अफ भ्यू, सोच्ने तरिका फरक, हरेकको लागि लग्जरीको डेफिनेसन फरक छ कि। अनि तिम्रो गोल के हो? हामीले त प्रायः यो स्कुलमा बच्चाहरू सोधिरहन्छ नि, सबैजनाको गोल के छ? मलाई राम्रो कमाउनु छ, कमाएर चाहिँ बुवा आमालाई चाहिँ खुसी पार्नु छ। किनभने उनीहरूले एकदम नजिकबाट आफ्नो बुवा आमाले कति दुःख गर्नुभएको छ देखेका छन् नि त। उनीहरूको गोलै त्यही छ कि राम्रो कमाऊ, अनि ड्याडी ममलाई चाहिँ अब चाहिँ म ठुलो भएपछि उहाँहरूले अब चाहिँ राम्रोसँग खान पाओस्, राम्रोसँग लाउन पाओस्, त्यो भने बेयर मिनिमम हो कि। अनि त्यसपछि त म घर आउँछु अनि मेरो छोरी अहिले 8 महिना भयो होइन, आजबाट त 9 महिनै भयो होइन। अब उसलाई हेर्छु अनि त्यसपछि उसलाई त हामी यो नखाए यो खाऊ न त, यो नखाए यो खाऊ न त होइन, यो नखाए यो खाऊ न त भनेर हामीले उसलाई त्यति लग्जरी दिन सकेका छौँ कि होइन त। त्यो त लग्जरी त हो नि, तर त्यही ठाउँमा कति मान्छेले बेयर मिनिममको लागि चाहिँ उनीहरू तडपिरहेका छन्। हेर न ल, टन्न खान दिन्छु रे कि एउटा बच्चाको त कस्तो केही थिएन कि, सानो इच्छा के थिएन, मेरो ड्याडी मम्मीले राम्रोसँग टन्न खान पाओस् म ठुलो भएपछि। मलाई अहिले भन्दाखेरि होइन काँडा उम्रेको त्यो सानो कुरा हो क्या हाम्रो लागि त।
Oh my God. मलाई पनि त्यो ऊ भयो क्या।
सोच त, हामी अलिकति बढ्यो भने फालिदिन्छौँ कि। त्यो पहिला मम्मीहरूले, मलाई याद छ, म सानो हुँदाखेरि हेर छोरी, यति कति मान्छेहरूले खान पाउँदैनौ, यसरी फाल्नुहुन्छ त भन्नुहुन्थ्यो नि। मलाई चाहिँ ए, के
हामी त्यस्तै गर्थ्यौँ नि त।
त्यस्तो लाग्छ होइन। त्यो बच्चाको इच्छा त्यति थियो कि पेटभरि खान पाओस्, म जस्ट म ठुलो भएर मैले कमाएपछि मेरो ड्याडी मम्मीले पेटभरि खान पाओस्, सुत्न पाओस् थियो कि।
Oh my God.
हेर त, अनि त्यस्तो त्यस्तो बच्चाहरूलाई भेट्दाखेरि चाहिँ अलिअलि लाइफमा सानो सानो कुरामा ग्रेटफुल हुन सिकिँदो पनि रहेछ कि। अनि म घर जाँदाखेरि जहिले म त्यो कोही न कोही बच्चाले यस्तो कुरा गरिदिन्छ कि त्यो मनमै कि त्यो गाडेर अनि घरमा जान्छ कि कस्तो त्यो you carry it on with you कि। अनि यो हुन त हामीलाई त्यो जुन मैले अहिले फ्राइडेको काम गरेँ, त्यो एकदम धेरै पे गर्ने पनि होइन, केही होइन, तर मलाई त्यहाँ जाँदाखेरि चाहिँ मैले डिफ्रेन्ट एक्सपिरियन्स पाउँछु कि।
आफू ह्याप्पी।
आफू ह्याप्पी हुन्छ। It's not like I feel like I'm giving back to the society, मैले यो होइन, त्यस्तो चाहिँ छैन, किनभने because I'm being paid होइन, अलिक धेरै कम हो, अलग ठाउँमा छ होइन।
होइन,
तर
फ्री भनेको त अस्ति मैले पनि भनेको थिएँ जय दाईकोमै, फ्री भनेपछि जेमा पनि बोलायो भने जाँदिनँ होइन, आफू खुसी पनि हुनु पऱ्यो, अनि पैसा भन्ने बित्तिकै सबैमा पनि गइँदैन।
हो, हो, कतिपय इभेन्टहरू मैले जति मागेको छु त्योभन्दा बढी दिने इभेन्टमा पनि म गएको छुइनँ, किनभने कोही कोही इभेन्टहरू अलिक अनएथिकल खालको पनि हुन्छ कि।
त्यो कुरा हो क्या।
एउटा मलाई अझ पनि याद छ, फ्यु इयर्स ब्याक इन्डियाबाट गेस्टहरू आउनुहुने रे, अनि उहाँहरू कपाल अफ प्लेसेस यहाँ घुमाउँछ अरे, राम्रो ठाउँमा राखेको छ, ठाउँमा राम्रो राखेको छ, गेस्टहरू त्यस्तै खालको छ, सबै छ है। अनि म त होस्ट हो नि त, तपाईँले अलिअलि उहाँहरूलाई एन्टरटेन पनि गरिदिनुहोस् न, आउनु भयो भने बोलिदिनुहोस् सँगै बसेर, लाइक त्यो बोल भन्ने जुन तरिका थियो नि, it sounded very fishy to me के, किनभने म त होस्ट हो कि, मेरो काम भनेको म स्टेजमा गएर बोल्ने हो, आफ्नो जे कर्तव्य छ त्यो पुरा गर्ने हो। मैले गएर अब त्यो मेरो बुझाइ अनुसार भन्छु है, मैले गएर इन्डियाबाट आउनुभएको उहाँहरूको डिस्ट्रिब्युटर्सहरूलाई गएर उहाँहरूसँग बसेर ड्रिङ्क गर्ने या त्यो चाहिँ सरी, मेरो चाहिँ त्यो एथिक्सले मानेन,
आफ्नो कामको एथिक्सले
मानेन मलाई चाहिँ। बिङ फ्रेन्डली, अब जस्तो विदेशीहरूबाट आउनुभएको हो, हाम्रो देशमा आउनुभएको छ, अतिथि सत्कार गर्ने हो, हेलो हजुर सन्चै हुनुहुन्छ, सँगै बसेर एउटा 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 स्पेसिफिक एरियामा एउटा ठाउँमा एउटै एकैसाथ खाना खाने हो भने त्यो पनि फरक पर्ने कुरा होइन। तर एन्टरटेन वर्ड चाहिँ मलाई चित्त नबुझेको कि।
Oh my God.
अनि त्यसपछि त्यो भन्न खोजेको कस्तो हो, मैले मागेको भन्दा पनि उहाँहरू होइन हाम्रो बजेट यति नै छ, हामी यति नै दिन्छौँ, अनि यो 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 जब क्राइटेरिया भनेर चाहिँ मलाई कम्फर्टेबल फिल भएन होइन। अब मलाई छैन त्यो गर्नु छैन भनेपछि त्यो पनि रहेछ। कतिपय मान्छेहरू मैले के पनि रियलाइज गरेको छु, अब एज अ हुन्छ नि मिडियाको मान्छे भन्ने कि फिमेल भन्ने के हो, तिमीमा चाहिँ मान्छेहरूले कस्तो पनि एक्सपेक्ट गर्छन् भने कि मेरो एकदम म एकदम कम्फर्टेबल हुन्छु मान्छेहरूसँग होइन। म तिमीलाई आएर मलाई हग गर्न तिमीलाई कम्फर्टेबल छैन, किन मलाई तिमीसँग मेरो भाइब मिलिरहेछ भने I am okay with that. तर मलाई कोही मान्छेसँग कम्फर्टेबल फिल हुँदैन भने I want होइन। म हरेक मान्छेसँग तिमीलाई हग गर्न, ह्यान्डसेक गर्न अनकम्फर्टेबलै हुन्छ भन्ने छैन, किनभने you get the vibe. केटीहरूसँग चाहिँ एउटा अर्कै एउटा सेन्स, केटीहरूको सेभेन सेन्स पनि भन्छन् कि यो चाहिँ केटीहरूलाई थाहा हुन्छ कि तिम्रो हेर्ने तरिकाले, तिमीले ह्यान्डसेक गर्दाखेरि पनि यो मान्छे कस्तो खालको हो भन्ने हामीले एनर्जी पाउँछौँ अरे कि। त्यो कारणले गर्दाखेरि पनि केटीहरूले प्राय छिटो केटाहरूलाई चिन्छ। अझ आमाहरूले हाम्रो फेक फ्रेन्ड्सहरू छिटो थाहा पाउँछन् हामीले भन्दा भन्छन् नि, because केटीहरूसँग त्यो एउटा डिफ्रेन्ट सेन्स हुन्छ अरे, जसमा चाहिँ हामीले त्यस्तो फिगर आउट गर्न सक्छौँ। हुन फेरि कतिजनाको रङ रिलेसनसिपहरूमा नि परिरहेका हुन्छन्, अब त्यो म्यानुपुलेटर्सहरूको लेभलसम्ममा चाहिँ नजाउँ,
सबै कुरामा होइन, तपाईँले थोरै उसमा भन्नुभयो।
तर त्यही त, अनि उहाँहरूलाई चाहिँ कस्तो लाग्छ भने कि अब जस्तो म पनि कति धेरै इभेन्टहरूमा गएको छु, इभेन्ट अर्गनाइजरसँग मिल्ने, रमाइलो गर्ने, पछि फेरि भेट्ने, because they give that comfortable vibe to you के। तर उहाँहरूले यदि अफ एनर्जी दिने बित्तिकै तुरन्त you detach your self. तर मान्छेहरूको चाहिँ अझ पनि ए त यस्तो खालको भनेर इजिली भन्छ कि
नरमाइलो लाग्छ कि यो कुरामा। मैले पनि देखाएको छु क्या सोसाइटी कस्तो छ। अब हाम्रो निशान्त, मैले अरू इक्जाम्पल दिन्न, यहाँ त केटी मात्रै होइन केटा पनि हुन्छ, मैले फेस गरेको भन्छु क्या। सोसाइटीमा अब केसम्म थियो भने भाइ आज आऊ न, इभन केटा मान्छेले केटा मान्छेलाई म्यासेज छ कि
ओके
भाइ आज यस्तो छ क्या, भाइ तिमीलाई म मुभी खेलाइदिन्छु, युआर म तिमीलाई हिरो बनाउँछु, हामी यसो रमाइलो गर्न कहीँ जाउँ न। रमाइलो शब्द बुझ्नु नि तपाईँलाई, इन्टरटेनमेन्ट त्यो शब्द हामीले सुनेको छौँ कि।
एक्ज्याक्टली,
अनि हामीले त्यो मान्छेलाई के भनेको छ भने नो सही सिधै यस्तै गरी भनेको छौँ कि हामी आउँदैनौँ, म आउँदिनँ, सरी भनेर दादाले यसै भन्नु चाहिँ यस्तोसम्म छ क्या। अब कतिलाई चाम हुन्छ मलाई यो गर्नु छ भनेर इनर्जी हुन्छ, त्यो बेला राम्रोसँगले बोलाएर यहाँ पुली पनि भइरहेछ नि त, गाह्रो पनि भइरहेछ नि त, इभन लेडिज होस् जेन्ट्स होस् सबलाई छ कि।
हो, तिमीले भनेको चाहिँ कुरा एकदम ठिक हो। केटाहरूले चाहिँ फेरि हत्तपत्त भन्न लजाउँछन्, डराउँछन्, हचकचाउँछन् होइन। केटीहरूको चाहिँ के सजिलो भयो भने परापूर्वकालदेखि यो भनिरहेको हो, त्यो भएर यो त यस्तो रहेछ है भन्न हामीलाई सजिलो। तर केटाहरूको कस्तो, आफ्नै साथीभाइले के भन्दैला, यो कुरा मैले भनेन, मलाई कुन तरिकाले हेर्देला, त्यो भयो कि। यो चाहिँ हाम्रो अपब्रिङ्गिङको पनि अलिकति मिस्टेक हो कि सुशान्त। कस्तो भयो भने कि केटाहरूलाई बच्चादेखि नै एउटा स्टेरियोटिपिकल के लगाइदियो भने केटा ए छोरा मान्छे भने नि यस्तो गर्छ, किन इमोसन्स हुँदैन केटा मान्छेको? एउटा हेर है, मलाई एकदमै चित्त नबुझेको कुरा एउटा भन्छु है।
हो, सही कुरा गर्नु।
फ्यु डेज ब्याक म एउटा रिल हेर्दै थिएँ कि त्यो रिलमा चाहिँ के थियो भने कि हाम्रो धोनी, अनि त्यसपछि धोनी होइन विराट कोहली होइन, विराट कोहली पछि क्रिस्टियानो रोनाल्डो होइन, उहाँहरू धेरै लगायत अझै धेरै एउटा अब सेलिब्रेटेड एथलिट्सहरू, फुटबलर्सहरू या भनौँ क्रिकेटर्सहरू, उहाँहरूको चाहिँ त्यो कम्पाइल गरेर त्यो फ्यु सेकेन्ड्स उहाँहरू त्यो जितेपछि त्यो घुँडा टेकेर रोएकोवाला भिडियो थियो कि है।
हजुर।
अब कट्टु तिमी केमा जाऊ, मिस नेपाल जित्यो अरे। मिस नेपाल जित्दाखेरि त्यो दुईजना हात समातेर बसिरहेको बेलामा विनरको नाम अनाउन्स गरेपछि के हुन्छ, जसको नाम अनाउन्स गर्यो ऊ रुन्छ कि होइन।
यस।
किन रुन्छ थाहा छ? म त मिस नेपाल गएको छु नि, मलाई थाहा छ के।
यस।
म मिस नेपाल जाँदाखेरि मलाई त्यो 1-1.5 महिना त्यहाँ केटीहरू त्यहाँको प्रेसर झेल्न नसकेर आफै छोडेर जान्थ्यो कि।
यस।
प्रेसर कस्तो हुन्छ थाहा छ? जब तिमी 20-30 जना सुपर ट्यालेन्टेड सुपर इन्टेलिजेन्ट केटी जसलाई नेपालभरिबाट छानिएर त्यहाँ आएका छन्, जसको सपना जन्मीदेखि जबदेखि होस सम्हाल्यो तबदेखि म चाहिँ मिस नेपाल हुन्छु, त्यो क्राउन लाउँछु भनेर त्यो सपना देखेर ट्रेनिङ लिएर पढेर कति मिहिनेत गरेर त्यहाँ पुगेको केटीहरू कस्तो हुन्छ होला?
यस।
त्यो ग्रुपमा बस्दाखेरि तिमीलाई कति प्रेसर हुन्छ। कोही राम्री देखिन्छ होला, ला म त्यति राम्री देखेको छुइनँ कि, उसले कति राम्रो जुत्ता लगाएर आएको, मेरो जुत्ता राम्रो छैन कि, ओहो उसको त कस्तो धेरै राम्रो बोल्ने शैली, बोल्दा कति राम्रो बोलेको, म त्यति राम्रो बोल्दिनँ कि, हेर्दा कति राम्रो कति राम्रो हिँडेको।
प्रेजेन्टेसन राम्रो।
एभ्री डे जब तिमी त्यो लाइफ बिताउँछौ नि, त्यो प्रेसर यस्तो हुन्छ यस्तो हुन्छ कि त्यो अन्डर वाटरमा बसेको जस्तो प्रेसर हुन्छ कि त्यो सहन सकिँदैन कि।
यस।
कति मान्छेले भनिहाले त, कति केटीहरूले त कम्पिट गर्दा गर्दै छोडेर जानुहुन्छ।
यस।
हाम्रै पालामा कतिजना हुनुहुन्थ्यो त्यस्तो दुःख सहेर मैले जित्छु कि जित्दिनँ होला, जित्छु कि जित्दिनँ होला, मैले जित्दै हुन्थ्यो भगवान्, सुत्नु अगाडि जहिले भगवान् मैले जित्दै हुन्थ्यो, प्लिज मैले जित्दै हुन्थ्यो भनेर वर्षौँ प्रार्थना गरेर जब तिमीले त्यो पाउँछौ त्यसपछि तिमीलाई आँसु आउँदैन त।
आइहाल्छ नि।
त्यो भनेको ड्रामा होइन कि, that is not drama. तर के भनिदिन्छ यो केटीहरूलाई मिस नेपाल जित्ने बित्तिकै ड्रामा, अनि त्यसपछि त्यो एउटा हुन्छ नि फेक, त्यो प्रेसर पछि त्यो रिलिफ भएको, रिलिफ त्यो फेकनेस होइन।
यस।
अनि त्यो कुरा चाहिँ अनि जुन क्रिस्टियानो रोनाल्डोको त्यो भिडियो थियो नि, मैले जुन भने विराट कोहली र क्रिस्टियानो, त्यसमा चाहिँ even legends shed tear on their भिक्ट्रीवाला कि एकदम त्यसलाई ग्लोरिफाई गरेर लेख्नु भएको थियो कि यदि मेस्सीको लागि भनौँ या रोनाल्डोको लागि या विराट कोहलीको लागि आफूले वर्षौँ मेहनत गरेर एउटा कप उचाल्न पाउँदाखेरि खुसी लाग्छ भने कुनै पनि एउटा केटीलाई आफूले होस सम्हालेदेखि त्यो एउटा चिज पाउँछु भनेर मेहनत गरेको मान्छेलाई त्यो पाउनु भनेको त्यही त हो नि, जिन्दगीभरिको ट्याग हो कि त्यो।
एचिभमेन्ट।
तिमी जहाँ जाऊ ल हेलो म चाहिँ यो इयरको मिस नेपाल हो भन्दाखेरि तिमीलाई हेर्ने तरिकै फरक हुन्छ होइन त?
यस।
अस्ति मैले एउटा फिलिपिन्सको एउटा ओलम्पिक कतिचोटि जित्नु भएको मान्छे चाहिँ आफ्नो भत्ता लिनको लागि कति धौधौ परिरहेको छ भन्ने खालको भिडियो हेर्दै थिएँ होइन। त्यस्ता मान्छे पनि छन् होइन र? तर त्यही ठाउँमा मैले भने त म मिस नेपाल हो भनेको बेसिसमा तिमीले अब हामी हाम्रो फर्स्ट मिस नेपाल रुबी राणाज्यूलाई हेरौँ, उहाँले आजसम्म पनि, उहाँ 1996 1997को होइन, आजसम्म पनि उहाँले मिस नेपाल वर्ल्ड हो, म मिस नेपाल हो, I guess त्यतिखेर वर्ल्ड थिएन कि मिस नेपाल वर्ल्ड थियो क्या अरे, हो किनभने ऐश्वर्या राईसँग नै हुनुहुन्थ्यो भनेपछि उहाँ वर्ल्डैमा जानुभएको होला कम्पिट गर्न होइन।
यस। मलाई थाहा छैन यसको बारेमा। ए हो, थियो थियो।
अनि उहाँले आजसम्म त्यो भन्दाखेरि पनि कस्तो सुन्दाखेरि खुसी लाग्छ कि त्यो भनेको तिमीले जिन्दगीभरि पाएको अचिभमेन्ट हो, त्यो पाउँदा मान्छे रुँदैन।
यस। हो नि त, कहाँ सजिलो छ र यही कुरा भन्नु। इक्जाम्पल तपाईँले दिनुभयो नि विराट कोहली 18 इयर्स होला नि त, उसको फ्यान कति होला, हेटर्स कति होला, तर त्यो 18 इयर्ससम्म एउटै उसमा बसेर वर्क गरेर आज पाउँछु, यो वर्ष पाएन अर्को वर्ष, अनि त्यो बेला त्यो मान्छे रुँदैन?
रुइहाल्छ नि। अनि फेरि केटा रुनु भनेको रङ पनि होइन हेर है।
म त धेरै राम्रो भन्छु।
म त राम्रो हो भन्छु, किनभने केटाहरूले आफ्नो इमोसन्स रेगुलेटै गर्न पाउँदैन कि।
यस, ट्रुथ।
होइन, रेगुलेटै गर्न पाउँदैन। के भइरहेको हुन्छ भने कि तिम्रो मनमा कति कुरा चलिरहेको हुन्छ, सरी, एक्सक्युज मी, होइन, तिम्रो मनमा कतिवटा कुरा हुन्छ, कतिपय समयमा just because you're a man तिमीले भन्न पाउँदैनौ कि।
यस, ट्रुथ।
कति फ्रस्ट्रेसन हुन्छ तिमीलाई, तिमी you are with someone really very amazing, होइन, उहाँसँग हरेक दिन तिम्रो एकदमै बेड अफ रोजेस त हुँदैन नि त। त्यो रोजसँग कहिलेकाहीँ काँडा पनि आउँछ नि। त्यो हुँदाखेरि जति एउटा केटीलाई गाह्रो हुन्छ, त्यति नै केटालाई पनि गाह्रो हुन्छ। तर हामी महिलाहरूले जतिको इमोसन्स देखाउन सक्छौँ, तिमीले त्यसरी नै देखाउन सक्दैनौ कि। किनभने तिमीलाई फेरि एउटा मैले एकचोटि सिसन मानियाजीको इन्टरभ्यू पनि हेरेको थिएँ। अनि उहाँहरूको चाहिँ जुन एउटा एकदम फेमस रिलेसनसिपको ब्रेकअप भएपछि उहाँको ड्याडीले चाहिँ फकाउन उहाँलाई चियरअप गर्न, मैले त अहिलेसम्म 10वटा गर्लफ्रेन्ड बनाइसक्थेँ कि के भन्नुभएको थियो कि, होइन, त्यो भनेको चियरअप गर्न भन्नुभएको हो उहाँले, होइन। तर केटाहरूलाई आफ्नो इमोसन देखाउन, रेगुलेट गर्न कस्तो गाह्रो छ कि, एकदमै गाह्रो छ।
त्यही त अहिले कुरा गर्दा गर्दा अनि त्यस्तै गरेर रोनाल्डोको अस्ति स्पेनको गेम र उसको पोर्चुगलको गेम हुँदाखेरि मैले फुल गेम हेरेको थिएँ कि।
हजुर हजुर
फर्स्ट टाइम त्यसरी फुटबल धेरै हेर्दिनँ म, नेपालको क्रिकेट हेर्छु अनि फुटबल कमै हेर्छु, हेर्न चाहिँ हेर्छु अब वर्ल्ड कपहरू भयो नि। फर्स्ट टाइम हेरेको थिएँ कि त्यस्तो मजाले। त्यो एक गोल हान्यो क्या रोनाल्डोले, त्यो हालेपछि ऊ आफूले अर्कोलाई ठाउँ दियो कि क्या मजाले। अनि ऊ त्यो ट्रफी उठाउँदा जुन खुसी थियो नि, त्यो उसले कति वर्षदेखि जितेको थिएन नि त। पोर्चुगलले रोनाल्डोले कति वर्षपछि त्यो ट्रफी हातमा लाउँदा ऊ एकछिन त्यो ट्रफीलाई नै हेरेर बस्यो कि, अनि आँखाबाट आँसु आयो जस्तो थियो क्या त। यस्तो खुसी थियो नि त्यो गोल हान्यो अनि पेनाल्टीको बेला ऊ प्रेसर थियो, उसले हेर्न सकेको थिएन। त्यो हुन्छ नि एक एकजना, मलाई आजकल रोनाल्डो दामी लाग्न थालेछ कि, पहिला अरूले भन्थे होइन, उसले सबै कुरा हात हालेछ क्या, नाइस कस्तो कन्टेन्टमा नि हात हालेछ, युट्युबमा दामी गरेको छ, ऊ एज अ होस्ट भएर आएको छ है। मलाई त्यो एउटा इन्सपायर ठाउँ क्या। भोलिको दिन इक्जाम्पल दिउँ न, अहिले मिस्टर बिस्ट र रोनाल्डो आएर टक गर्दाखेरि मिस्टर बिस्टको केही कुरा त रोनाल्डोले निकाल्यो नि त, गुड लिसनर त भयो नि त, नाइस के। त्यो थर्डमा उसले त्यो मात्रै होइन कि उसले अरू कुरा पनि सुनिरहेछ, उसले आफ्नो काम पनि गरिरहेछ, अनि इमोसनल्ली
त्यही त, प्लेटफर्म प्रपरली युटिलाइज भइरहेछ कि। हेर न, जस्तो कतिपय मान्छेहरूलाई आफ्नो, जस्तो म पनि त्यो मान्छेमा पर्छु है। म जब बिफोर I got married मैले कतिपय अपर्च्युनिटिजहरू यतिकै मिस गरेको पनि छु कि, फर नो रिजन के। अपेरेन्टली मलाई चाहिँ जुन लेभल अफ मेहनत हामीले आफ्नो प्लेटफर्मलाई युटिलाइज, युज नभनौँ, युटिलाइज गरेर क्यास इन गर्न सक्छौँ, कतिपय समयमा हामीले आफ्नो इगोले गरेर या भनौँ मै हुँ भनेर पनि युटिलाइज गरिदिँदैनौँ कि, जुन चाहिँ स्लोली ग्रेजुअली आम लर्निङ। जस्तो तिमीले अघि मलाई भन्दै थियौ क्रिस्टियानो रोनाल्डोले पास गर्ने बलको कुरा होइन, यो यही हप्ता जस्तो हिजो भर्खरको कुरा गरौँ, हिजो भर्खर मेरो क्लास, आज हामी स्याटरडे सुट गर्दैछौँ होइन, गर्दैछौँ, हिजो भर्खर पनि मेरो क्लास थियो होइन। अनि त्यतिखेर मैले बच्चाहरूलाई त्यही भन्दै थिएँ कि गोल सेटिङ भन्ने कुरा के हो त होइन, गोल सेटिङ पनि हामीमा धेरै कमी छ कि अनेस्टली भन्यो नि मान्छे होइन छ, अनि गोल सेटिङको पनि कमी छ कि। जस्तो हामीलाई यति वर्षदेखि यति वर्षमा यो गर्नु छ, जस्तो मलाई अझ पनि याद छ कि सुशान्त, अघि नै मैले तिमीलाई भन्दै थिएँ नि म इमेज जोइन गरेँ 2014 2015मा। त्यो 2015मा मलाई फ्यु मन्थ्स काम गरेपछि मलाई के थियो भने कि मिडियामा त तिम्रो फ्युचर त हुँदैन, 100% फ्युचर हुँदैन भन्नाले सोज मात्र गरेर सस्टेन गर्छु भन्ने हुँदैन, मैले सस्टेन गर्ने पनि के हुनुपर्छ जसमा I'm passionate about भन्ने थियो क्या। अनि त्यसपछि मलाई चाहिँ बोल्न एकदम मनपर्छ कि, एकदम मनपर्छ होइन। अनि के गर्ने होला के गर्ने होला भनेर लाइक मलाई चाहिँ के फिल भयो कि I want to be motivational speaker भयो क्या। अनि मैले गएर भनेँ कि भिजेबी मेरो को होस्ट हुनुहुन्छ होइन, श्रीजल दाई र भिजेबीलाई मलाई मोटिभेसनल स्पिकर बन्नु छ भनेर एमओवाइसी होस्ट गऱ्यौँ हामीले। मलाई अझै क्लियरली त्यो सिन याद छ कि। अनि मैले थाहा पाएँ मलाई के गर्नु छ, मलाई मोटिभेसन। अनि उहाँ त हाँस्नुभयो कि, अनि हाँस्नुभयो। अब सोच न 16-17 वर्ष 17 वर्ष केटी जो उफ्रेर कराएर त्यो आफ्नो सेन्सेसमै छैन, उसले म मोटिभेसनल स्पिकर बन्छु भन्दाखेरि लाइक उहाँले गिज्याउनु भएको होइन, तर उहाँलाई आफूलाई फनी लाग्यो, तर उहाँले अनि कसरी कसरी गर्छस् त भन्नुभयो कि होइन, म कसरी गर्छस् त भन्नुभयो। अनि उहाँ त हाँस होइन, हाँस्नु भएन चाहिँ भन्छस् त मोटिभेसनल स्पिकर। हामी चाहिँ हाम्रो त्यस्तै नै रिलेसन हो कि, हाम्रो रिलेसनै त्यस्तै हो नि, उहाँ त्यस्तै रमाइलो पर्सनालिटी नै हो जस्तो जिस्काउनु भएन। तर मलाई कता कता इगोमा लाग्यो कि, अनि उहाँले गएर श्रीजललाई नै भन्नुभयो यो मोटिभेसनल स्पिकर मान्छे अरे भन्नुभयो।
आफूलाई लाग्यो, अब
आफूलाई त इगोमा लागिहाल्यो नि। त्यसपछि त्यतिखेर चाहिँ मैले फिगर आउट गर्न सकिनँ कि मलाई के भन्न खोजेको। मैले भन्न खोजेको चाहिँ ट्रेनिङ दिने मान्छे, जस्तो अहिले म पर्सनालिटी डेभलपमेन्ट, पब्लिक स्पिकिङको ट्रेनिङ दिन्छु, मलाई भन्न खोजेको चाहिँ म त्यस्तो हो, तर मैले शब्द चाहिँ के छ नि मोटिभेसनल स्पिकर। मोटिभेसनल स्पिकर बन्नलाई के गर्नुपर्छ? पहिला तिमीले आफ्नो जीवनमा यस्तो काम गर्नु पऱ्यो जसको लागि चाहिँ इन्सपायर भएर अरूले सुनिदिउ न। आफूले चाहिँ केही गरेकै छैन अनि म मोटिभेसनल स्पिकर हुन्छु भनेर त हुँदैन, अनि त्यसपछि मलाई कता कता इगोमा लाग्यो।
हुँदैन, त्यो चाहिँ हुँदैन।
अनि त्यसपछि मैले एकदम मेरो चाहिँ सोच्ने भनेपछि म कसरी सोध्छु भने कि मैले 2015देखि स्कुटर चलाउनु थालेँ होइन, ठ्याक्क त्यो +2मा सकिने बित्तिकै सुरु गरेँ। अनि म चाहिँ के गर्थेँ भने कि लाजिमपाटबाट आफ्नो घर पुगुन्जेलसम्म चाहिँ त्यो टाइम चाहिँ म आफूलाई सोच्न टाइम दिन्थेँ कि के गर्ने त अब। अनि मैले त्यो बाटोभरि सोचेँ क्या ल अब त्यसपछि यो चाहिँ मैले गोल सेटिङसँग रिलेट गर्न लाग्दैछु।
Goal setting.
त्यसपछि मैले चाहिँ मोटिभेसनल स्पिकर बन्नलाई के गर्नुपर्छ, मलाई त्यहाँ कसैले मलाई मोटिभेसनल स्पिकरको स्पिच दिदियोस् भनेर बोलाउन मैले के के गर्नुपर्छ त, त्यसपछि त्यो स्टेप्सहरू मैले बनाउन थालेँ।
स्टेप
किनभने भर्याङ पनि त हुन्छ नि एउटा एउटा पछि अर्को बनाउन थालेँ।
आफू जाने बाटो चाहिँ याद गर्नुपर्छ, बनाउनुपर्छ।
अनि मैले के गरेँ भने कि ओके सो म ट्यालेन्टेड मात्र, मैले सिकेर मात्र हुँदैन, मैले मान्छेहरू पनि राख्नु पऱ्यो होइन, जसले चाहिँ मलाई त्यो ठाउँसम्म पुग्न मद्दत गर्छ।
पुग्न।
अनि मैले के गरेँ, बिस्तारै बिस्तारै मैले फ्रीमा हुन्छ नि, लाइक लिटरली फ्रीमै भन्छु है म, किनभने जबसम्म तिमी मान्छे बन्दैनौ नि तबसम्म घोटिनुपर्छ हेर।
यस।
जहाँ पनि मैले यो हुन्छ नि, पहिला पहिला त miss SLC, mister SLC, mister यो मिस्टर त्यो, कस्तो सानो सानो अर्गनाइजर्सहरूले गर्नुभएको इभेन्ट हुन्छ नि, त्यस्तोमा म एउटा एउटा क्लास दिन जान्थेँ कि आरजे भिजे सेसन भनेर होस् या पब्लिक स्पिकिङको सेसन।
नाइस।
अनि सिक्ने आफूले जति पनि गुगल सुगलमा पाउँछ, अलिअलि युट्युबमा केही पाउँछ, जे पाउँछ क्या इन्फर्मेसन लिने, आफ्नो एक्सपिरियन्स लिने, दाईहरूले जसले दिनुहुन्छ नि उहाँहरूलाई पनि अलिअलि कुरा कन्टेक्स्टमा अब म यो गरिरहेको छु त भन्न मिलेन त्यो बेलामा, तेरो के एक्सपिरियन्स छ भने तँलाई कहाँ आउँछ भनिहाल्छ होइन। अनि सोध्ने, अनि किनभने 2 घन्टाको क्लास लिनु पर्दाखेरि त जति आफूसँग आफूले बटुर्यो त्यो भन्दा भन्दै नै टाइम जान्छ।
भन्दा भन्दा
अनि मैले त्यसरी सुरु गरेँ क्या। अनि कम्प्लिटली फ्री, जति धेरै सक्छ नछोड्ने कि गर्ने, जहाँ पनि जाने, बोल भन्ने मौका दियो कि बोलिहाल्ने, कुरा गरिहाल्ने। अनि त्यो भएपछि मेरो कन्फिडेन्स बिल्डअप हुँदै हुँदै गयो। त्यसपछि मैले के गरेँ, यतिले त हुँदैन होइन, यो टिभीले पनि मलाई, किनभने म लाइभ सो धेरै गर्थेँ, लाइभ सोमा म कलरसँग मात्र कुरा गर्थेँ, यसले मलाई अझै इम्प्रुभमेन्ट भइरहेछ नि, कसरी गर्ने त, मलाई अझै मान्छेहरूले कसरी चिन्छ।
अझै।
त्यसपछि मैले इन्टरभ्यू बेस्ड सोज गर्छु भनेर गएँ कि। इन्टरभ्यू बेस्ड सोज भएपछि के हुन्छ, एउटा जो इस्ट्याब्लिस्ड मान्छे हुन्छ उसँग मैले आफ्नो कनेक्सन राखेँ भने ल यस्तो हो नि, ए ल मलाई थाहा भने I let you know भन्नेबाट आउँछ, म यो सिक्दैछु है, म यो गर्दैछु।
ओके।
त्यसपछि मैले इन्टरभ्युजहरू बढी लिन थालेँ। तर मलाई एउटा पोइन्टमा पुगेपछि इन्टरभ्युजहरूले पनि मलाई रेस्ट्रिक्ट गर्यो कि मैले अझै पनि ग्रो गर्न पाएको छुइनँ कि भयो क्या मलाई चाहिँ।
ओ नाइस।
त्यसपछि मलाई के लाग्यो भने कि अब होइन, मैले इमेज छोड्नुपर्छ। अनि त्यसपछि मैले चाहिँ यो टाइम चाहिँ आफूलाई दिनु पऱ्यो, जहाँ चाहिँ म कम्प्लिटली फ्री भएपछि मान्छे हुन्छ नि अब के गर्ने त, होइन गर्नै पऱ्यो वालामा म चाहिँ त्यो फाइट अर फ्लाइट मोडमा जान्छ नि त, त्यसमा जान्छु म भनेर छोडेँ।
अब के गर्ने? यस। बुझेँ मैले।
छोड्ने बित्तिकै कोभिड भइदिएर न, कोभिड भयो, कोभिड चाहिँ कम्प्लिटली सट भयो।
ओ my
फेरि म चाहिँ घर बसिरहन सक्दिनँ, मलाई काम गर्नै पर्छ है।
काम गर्नै पर्छ।
त्यसपछि ठ्याक्कै प्राइम टाइम्सबाट कल आयो। अन्त प्राइम टाइम्स र हामी छिमेकीहरू। अनि त्यसपछि ल अब सो गर्नु पऱ्यो, हाम्रो त्यतिखेर चाहिँ सो नै रन भइरहेको थिएन। अनि त्यतिखेर चाहिँ म के सर्टमा गएको हेर्नुहोस्, म त छोडेर बसेको हो, म चाहिँ अब अर्कै एउटा डिरेक्सनमा जान लागेको छु, त्यो भएर म टिभीमा गर्दा ठिकै छ नि त, 3 महिना हाम्रो नयाँ भिजर्सहरूलाई ट्रेन मात्र गरिदेऊ, किनभने लाइभ सो भनेको ट्रिकी नै हुन्छ कि फ्रेसर्स आएर डिरेक्टली जान गाह्रो हुन्छ।
यस, गाह्रो हुन्छ।
अनि 3 महिना जति गरिदेऊ, त्यसपछि चाहिँ अब अनि त्यसपछि गर भन्दा भन्दै 3 महिना 3 वर्षमा कहिले टर्न आउट भयो मैले थाहै पाइनँ। 3 वर्ष गरेँ, 3 वर्ष गरेँ।
3 वर्ष।
ऋषि धमलाजीको सेट यहाँ थियो, हाम्रो यहाँ थियो।
प्राइम
उहाँको मैले त्यहाँ चाहिँ केही सोजहरू गरेँ, चिया गफ भन्ने गरेँ, ब्याच नम्बर 5 भन्ने गरेँ, अनि हेलो प्राइम भन्ने गरेँ, खाजा मान्डु गरेँ, धेरैवटा सोजहरू गरेँ मैले त्यो।
कुन कुन सो थियो? चिया गफ थाहा छ। खाजा मान्डु बेस्ट। हाम्रो अमन दाई।
हजुर, Aman sir very very lovely person, he is more of like a family to me.
अमन खतरा।
धेरै राम्रो मान्छे हो। If you work with him, उहाँले तिमीलाई आफ्नै बनाउनुहुन्छ कि।
मैले उहाँले कहिले पनि कोहीसँग काम गरेको मान्छेको बारेमा पछाडि गएर नराम्रो भनेको सुनेको छैन।
अमन दाइ त मलाई खतरा मैले फलो गरेको छु अनि फेसबुकमा नै एड छौँ हामी, अनि कामहरू देखिरहेको हुन्छन्। जस्तै अब अमन दाइले धेरैभन्दा अब जस्तै तपाईँ र को हुनुहुन्थ्यो त्यो
जे पनि जे र मैले गरेको सुरुमा खाजामान्डु।
खाजामान्डु मलाई त्यो सोको प्लान यस्तो राम्रो लागेर मैले के भनेको थाहा छ टिममा, यहाँ मेरो एउटा टिम फलोमा यस्तो सो निकाल कि, यस्तो सो निकाल कि।
Aman sir is known for bringing out something
नयाँ कुराको चाहिँ खतरा ल्याउनुहुन्छ क्या
एकदमै। अब हेर न, कृपा अनप्लगदेखि लिएर भनौँ, अनि यो अहिले रिसेन्टली उहाँको यो पोएट्रीवाला सो छ नि, पोएट आइडल, हेर त कस्तो राम्रो छ।
पोएट्री आइडल,
पोएट आइडलले तिमीलाई थाहा छ मिडियामा यो जुन स्क्रिप्ट राइटर्सहरू कति राम्रो मार्केट पाएको छ।
लाई
अहिले रिसेन्टली सामर्थी भन्ने सो गइरहेको छ, हाम्रो सुगारिका केसी दिदीले गर्नुहुन्छ, थाहा छ तिमीलाई? अब हेर एकचोटि होइन, यस्तो राम्रो रिसर्च छ, सोफिया दिदीले रिसर्च गर्नुहुन्छ होइन, मेरो सोफिया दिदी भन्नु पनि मेरो she's a darling person, तिमीलाई पनि केही गाइडेन्स चाहिन्छ भने she'll be there for you. उहाँले चाहिँ रिसर्च गर्नुहुन्छ, सुगारिका दिदीले सो गर्नुहुन्छ। त्यो सोको एक्चुली रिसर्च मात्र हेर, माइन्ड ब्लोइङ। त्यसमा त्यो सो हेर्दाखेरि वान म्यान आर्मी जस्तो देखिन्छ, किनभने तिमीले याद गर्यौ भने सोजहरूमा प्रायः जो होस्ट हो नि, होस्टहरू चाहिँ हाइलाइट हुन्छन्, अरू मान्छे नोटिस हुँदैनन्। तर त्यो सो याद गर, त्यो सोमा बोल्ने शब्दहरूको शब्द चयन पोइट आइडलबाट गएको मान्छेले लेखेको कि। सोच त, त्यो एउटा सोले मान्छेहरूलाई कसै लेख्ने पोएम्सहरू लेखेर मात्र कहिले चाहिँ तिमीले एउटा मार्केट पाउने त? अब यस्तो यस्तो किसिमको प्लेटफर्महरू आयो भने उहाँहरूले पनि त आफ्नो त्यो एउटा एनर्जी आउँछ के, आफूले गरेको कामलाई कहीँ युटिलाइज गर्न पायो भने, होइन त? अब जस्तो म राम्रोसँग बोल्छु नि, मैले बोल्ने ठाउँै पाइनँ भने हुन्छ त? तर यस्तो सोजहरूले प्लेटफर्म दिइरहेको छ होइन, they are getting to shine.
दाइको कुरा गरिरहेको थिएँ नि मैले, त्यो सो हेरेँ होइन, टक्क किर्तिपुरमा बोलाएको छ दुईजनालाई होइन, अनि त्यो प्लानमा तैँले खानुपर्छ, त्यो रियलपन छ क्या दाइमा चाहिँ, जो त्यो रियलपन चाहिँ
Trust me, I feel so proud that I came across him, होइन?
अनि चिया बेच्न गएको याद छ?
त्यो show is so close to my heart होइन, मलाई त्यो पर्सनल लाग्छ कि।
मलाई थाहा छ त्यो सो मैले पुरै हेरेँ, किन भन्नु सबै हेरेँ क्या, त्यो किन बन्द गरेँ, त्यो एउटा क्वेसन मन छ मलाई जहिले पनि।
नेपालमा सबै कुरा कसरी चल्छ, नेपाल होइन संसारमा, त्यही फ्याक्टर हो भनौँ। तर अमन सरको आइडियाजहरूको त म फ्यान धेरै, उहाँले त पढेर आउनु भएको हो नि।
दाइ त ट्रेन्ड यस, थाहा छ मलाई।
स्कटल्यान्डै जस्तो लाग्छ मलाई।
बाहिर स्टडी गरेर भने थाहा छ त्यो चाहिँ कहाँ?
If I'm mistaken, अब हुन त अर्को कन्ट्री हुन सक्ला है, मैले गल्ती भने कि के, तर सर मात्र होइन नि, सरको छोराछोरी हेरेको छैनौ?
तर ऊ के अरे हाम्रो
अक्षता र अविरल जस्तो लाग्छ।
यस, अविरल चाहिँ देखिरहेको दाइले पोस्ट गरिरहनुहुन्छ, छोरीको चाहिँ थाहा छैन।
अक्षता नै होइन उसको नाम? अक्षता नै हो जस्तो लाग्छ मलाई उसको नाम।
अहिले हेऱ्यो भने देखिहालिन्छ नि।
अक्षतै हो जस्तो लाग्छ। झिलिमिली रातमा के हो साथमा रमाइलो मनाउँदै भन्ने होला, उही त हो नि।
ए यस, हो र, मलाई थाहा थिएन।
छोरी सरले नै डिरेक्ट गर्नुभएको जस्तो लाग्छ मलाई गीत, होइन र?
छोरा चाहिँ थाहा एकचोटि त्यहाँ
हेर त, त्यो झिलिमिली रातमा के अरे साथमा रमाइलो मनाउँदै होला, अक्षता जस्तो लाग्छ मलाई ऊ। अनि अविरलले पनि थिएटर गरिरहेछ नि।
यस, खतरा
कस्तो जस्तो बाउ उस्तै छोरा। उनीहरूको मम इज प्रिया दिदी। प्रिया दिदी चिन्छौ?
हाम्रो
शुभ दिन गर्नुहुन्छ, शुभ दिन गर्नुहुन्छ उहाँले।
हजुर।
ओहो, स्वर सुन्यो भने तिमी फ्यान हुन्छौ।
ओ my God, मलाई अमन दाईलाई त्यही त्यो हेरेँ नि त मिडियामा जस्ट, अनि त्यो सो हेरेँ काठमाडौँ 2.0 भनेर।
Her voice is so good. खाजामान्डु, 2.0।
खाजामान्डु। अनि त्यहाँपछि त्यो सो हेर्दाखेरि आइडिया मन परेको थियो कि लाइक नेपालमा पनि एउटा गेमिङ सो चल्छ कि जस्ट त्यसमा चाहिँ के थियो भने कुनै ठाउँ जाने, त्यसलाई रिसर्च गर्ने, रिसर्चिङ छुट्टै ठाउँ।
यो फेरि फेरि भनिहाल्छु, यो सोको फुडको रिसर्च पनि सोफिया दिदीले गर्नुभयो।
नाइस। अनि सुन, फुड कहाँ गर्ने, अनि युनिक फुडहरू, अनि नयाँ यो अहिले गरिरहेको काम होइन, एज अ कन्टेन्ट क्रिएटरहरूले गरिरहेको काम हो क्या, तर दाइले आजभन्दा कति अगाडि ल्याउनु भएको थियो छ नि त, एउटा पोइन्ट छ क्या त्यहाँ। मलाई कस्तो लागेको थियो भने अनि त्यहाँ जाने, अनि फेरि त्यहाँ जसले तिमीहरू दुईजनाले जसले हार्छौ आँखा छोपेर स्विमिङ पुलबाट निकाल्नु।
तिमी पत्याउनु अघि हामी लोकल्स नेपालको कुरा गर्दै थियौँ, याद छ?
यस,
लोकल्स नेपालको सोको खासमा उहाँको इनिसियल प्लान त्यो मङ्सिर पुसमा कहिले म कुन महिना थियो, पानीभित्र हामीलाई छिराउनु प्लान रहेछ, तर अनफर्चुनेटली त्यहाँ जाने बित्तिकै मेरो पिरियड्स भयो, so he had to change के। त्यसपछि जे मात्र गएको थियो। त्यो एपिसोडको उहाँको प्लान के थियो, हामी दुईजनालाई पानी मुनि छिराएर पानी मुनिबाट कोइन खोजाउने प्लान थियो। So the level of like thought he puts into for a food show के थियो। फुड सो भने चाहिँ खाना खाने, that's it, होइन?
त्यो
बट उहाँलाई होइन, उहाँको लागि चाहिँ he needs perfection, he needs an element to it.
yes.
उहाँले चाहिँ यत्तिकै त हावा दाला ल गरिदिउँ त, ल आज कम्प्रोमाइज गरिदिउँ न त, एटिट्युड छैन कि, he needs best. त्यसरी त मान्छे अगाडि बढ्छ नि।
अनि मैले त्यो इन्सपायर भएर अनि त्यो चियावाला नि हेरेर मैले एउटा भिडियो बनाएको छु कि नेपमेक टिभीमा छ।
अँ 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 अँ
अनि दुईजनाको गेम सो हो, दुईजनालाई पहिला गेम गराएँ।
उम्,
मसँग हाई बजेट छैन नि त, म त टिभी होइन नि त, मेरो त एउटा प्रोडक्सन हाउस हो, नर्मल गेम गराएँ।
उम्, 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 उम्। त्यो पनि त्यस्तै त हो नि, प्रोडक्सनबाटै गर्ने त हो नि, अनि त्यसपछि स्पोन्सर खोज्ने हो कि।
अँ, त्यो त्यही त हो नि, टिभीमा पहिला आफूले बनाएर दिने, यो मेरो टाइमको लागि लिने भनेर गर्ने त हो नि।
अँ अनि त्यसपछि स्पोन्सर्स, त्यसपछि अनि स्पोन्सर्स आउँछ, आएन भने फेरि त्यही।
यसो अनि म आएन भने त्यो सो त्यही हो, गाह्रो छ नेपाल। अनि त्यो गरेँ।
अँ
अनि मैले के गरेँ भने पानी दुईजनालाई दिएँ, हामी टिम खट्यौँ होइन, तिन चारवटा क्यामेरा, त्यो ब्याक स्क्रिन त झन् रमाइलो हुन्छ नि त, जुन भिडियो देखेको भन्दा ब्याक स्क्रिन रमाइलो हुन्छ कि।
अँ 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 हो, बिहाइन्ड the सिनको त मजै छुट्टै छ।
अनि बसन्तपुरमा गयौँ, त्यो एक पानी दिएको छ, यो बेच्नुपर्ने, जसले हार्यो त्यसले, अनि साइडकोले सपोर्ट गर्नुपर्ने।
अँ
त्यो अर्को जस्तो तपाईँ हुनुभयो, म भएँ, म चाहिँ लुजर, तपाईँ विनर, तपाईँले त म अहिले पानी बेच्नुपर्ने, तपाईँले मलाई डिस्ट्र्याक्ट गर्नुपर्ने कि।
अँ अँ अँ
अनि त्यो डिस्ट्र्याक्ट गर्दाखेरि तपाईँले मलाई क्लाइन्ट त्यो नकिन्दिनँ भन्दिनँ भयो, उसलाई नचाहिदिन्न भनेर यतिसम्म फन भएको थियो कि त्यो सो होइन।
अँ
उसको इक्विपमेन्ट पनि धेरै थिएन, साथीभाइले ल भेटेर गरौँ भनेर गरेको थियो, यस्तो राम्रो भएको थियो।
उम्,
लास्टको 15 मिनट, 5 मिनट, 6 मिनट यस्तो मजा आएको थियो कि एज हामीलाई त्यो दाइबाट इन्सपायर भएर गरे हो कि त्यो सोबाट।
उम्, उम्। उहाँको चाहिँ पर्सनालिटी नै त्यस्तै छ के, तिमी भेट्यौ भने उहाँले तिम्रो कुनै पनि कुरालाई लाइटली लिनुहुन्न, he'll take it very seriously. अनि तिम्रो प्रगति हुन्छ भने उहाँले तिमीलाई रोकेर आफूसँग राख्नुहुन्न कि, जा राम्रो गर, राम्रो गर, त्यो एटिट्युड हुनुपर्छ, त्यो लिडरमा हुने एटिट्युड हो कि होइन।
नाइस, त्यो त्यही हुनुपर्छ। यस,
एउटा लिडरमा हुनुपर्ने एटिट्युड भनेको सबैलाई म बाँधेर कन्फाइन गरेर राख्छु होइन कि।
त्यो त बोस र लिडरमा फरकै यही छ।
उहाँले चाहिँ आफ्नो विङ्स एक्सप्यान्ड गर्न, उहाँले एक कल गर्नुभयो भने सायद आउँदिनँ भन्ने मान्छे छैन होला। मलाई आइज भन्नु भने म ल ल ठिक छ तपाईँको भरमा आउने हो म भनेर जाने हो कि, like I would not negotiate anything होइन, म उहाँको लागि जाने हो कि।
ओके,
हाम्रो नेपालमा काम हुने त्यसरी त हो नि होइन र।
यस,
यहाँ काम हुने भनेको तिम्रो रिलेसन्सहरू कस्तो छ कोसँग, तिमीले कतिको कतिको रिलेसन्स मेन्टेन गरेका छौ त्यसकै बेसिसमा आउने हो।
पिआर। मलाई चाहिँ के लाग्छ भने मान्छेले पिआर कमाउँछ भन्छ नि, विदेश गएर होइन कि नेपाल बसेर पिआर कमाऊ क्या।
अँ
पर्सनल रिलेसन, पब्लिक रिलेसन, यो चाहियो क्या दुइटा।
उम्, उम्, अँ, उम्, उम्,
अब जस्तै मैले आज तपाईँलाई बोलाउनुलाई हाम्रो एउटा थियो नि त भन, अनि हेरौँ न त भनेर अब कुरा गर्नलाई टपिक कसरी आइरहेछ हामीलाई, त्यो मिडिया फिल्डमा छौँ नि त, एउटा कुरा देखियो, यो इन्सपायर यो भयो, अनि तपाईँले आफ्नो कुराहरू सुनाइरहनु, यही नै त हो नि एउटा रिलेसन र पब्लिक
उम्, उम्, उम्,
हुनुपर्छ कि पिआर हुनुपर्छ नेपालमा।
हो
विदेशमा गएर पिआर नकमाओ, नेपालमा बसेर पिआर कमाओ, हामी नेपालै बसेर गर्नु
हो। पिआर भयो भने चाहिँ अनि फाइनली तिम्रो जे इच्छा छ नि त्यो यसरी पुरा हुन्छ क्या, ठ्याक्कै यस्तै हो।
पुग्छ।
मैले तिमीलाई अघि भन्दै थिएँ नि स्टेप वाइज कसरी मान्छेको रिलेसन राख्ने, त्यही त हो नि। रिलेसन राख्दै गयो त्यसपछि अनि तिमीले सिकेको कुरा ल म रेडी भइसकेँ भनेपछि हो म अब रेडी भइसकेँ अब केही छैन ए ल यहाँ गर भन्ने हुन्छ कि। तर तिम्रो रिलेसनै छैन। जस्तो नेपालको एभिएसन सेक्टर हेर न, हाम्रो देशमा कतिजना पाइलट यस्तो छन् होला जसले पढेर आइसके, करोडौँ खर्च गर्छन् है, फेरि सस्तोमा हुने पढाइ पनि होइन त्यो, आफ्नो देशमा हुने पढाइ पनि होइन, विदेश गएर पढ्छन् होइन, करोडौँ खर्च गर्छन्, यहाँ आएर जागिर पाउँदैनन्।
यस
5 वर्ष 6 वर्षमा लाइसेन्स एक्सपायर हुन्छ, फेरि त्यो लाइसेन्स रिन्यू गर्नलाई जाऊ, त्यसको लागि फेरि लाखौँ खर्च गर, त्यसपछि जागिर पाइन्छ पाइँदैन थाहा छैन। हेर न अब त्यही ठाउँमा कतिपयले त फर्मेलिटीको लागि चाहिँ नि भन्छ नि भ्याकेन्सी छ, तर सबै इन्टरनली रिक्रुट गरिदिन्छन् नि कि। त्यो भनेको विडम्बना होइन त?
यस,
तिमीले करोडौँ खर्च गरेर आएर पढेर पनि काम पाउँछौ भन्ने छैन। जस्तो यो कोभिडको बेलामा कति पाइलटहरू जसले चाहिँ इन्टरनेसनल फ्लाइ गरिदिन्थ्यो, अब यो युरोपियन कन्ट्रिजहरू कता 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 गएर गइरहनु भएको थियो होला, उहाँहरू ले अफ भएर फर्किनु भयो, अहिलेसम्म जागिर पाउनु भएको छैन।
गर।
सोच, कसैले एउटा लो लेभल इन्कम भएको या भनौँ लोवर मिडल क्लास फ्यामिलीको मान्छेले गएर करोडौँ खर्च गरेर पढ्नु भयो अरे, त्यसको रिटर्न छैन भने what's the use of it? End of the day काम गर्ने भनेको कमाउन हो नि, होइन र?
क्या पोइन्टको कुरा गर्नुभयो तपाईँले।
कमाउनलाई हो। किनभने अब होला, अब जागिर पाइसक्यो, महिनाको 5 लाख 6 लाख मान्छेहरूले कमाउँछन् रे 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 होइन, अब कमाउँछन् रे, त्यसको एक वर्ष 2 वर्षमा आफूले गरेको खर्च रिटर्न हुन्छ अरे।
रे।
त्यो रे हो कि कतिले जागिर पाइरहेछन्? मैले सुनेको मान्छेहरू पाइलट पढेर आएर काम नपाएर फोटोग्राफी सुरु गरेका, फेरि सुरुदेखि पढ्न सुरु गरेका, स्ट्रगल गरेर केही काम, अब म पाइलट भइसकेँ, अब मैले चाहिँ अरू काम गर्नुहुन्न सोचेर जागिर नपाएर फेरि रिपास गर्नलाई पढ्न फेरि गइरहेका, गएर आइसकेर पनि काम नपाएका,
छन्। एटिट्युड मात्रै पढ्नुहुन्छ क्या। Oh my God.
त्यो एकदमै हेल्पलेस भएर ठाउँ ठाउँमा धाई धाई सो कल्ड गिफ्ट्सहरू लिई गई गई र पनि जागिर नपाएका मान्छेहरू पनि यहीँ छन्।
त्यही भएर मलाई एउटा के कुरा लाग्छ अहिले, जहिले फ्राइडेको कुरा गर्नु है, जुन स्किल डेभलपमेन्ट ऊहरू, त्यहाँपछि पर्सनल डेभलपमेन्टहरू सिकाइरहनु भएको छ तपाईँ भन्नुभयो फ्राइडेमा, त्यसको नो बुक फ्राइडे भनेर हाम्रो गभर्मेन्टबाट नगरपालिकामा भएको बालनजीले निकाल्नु भएको होइन, बालन दाइले, बालन सरले होइन, यस्तो मजाले त्यो नो फ्राइडेको मलाई यस्तो हामी कतिलाई कति कुरा नलेजै छैन कि आज हामीलाई नलेज छैन कि।
मलाई सबभन्दा चित्त बुझाइ के थाहा छ सुशान्त? सबभन्दा चित्त बुझ्ने कुरा मलाई चाहिँ सबभन्दा खट्किने एउटा कुरा के पनि हो भने कि हामी कमन पिपल, हामी पब्लिकलाई ट्राफिकको नलेजै छैनौँ नि, जिरो नलेज भने पनि फरक पर्दैन कसै कसै कोही कोहीमा त है।
यस, जिरो नलेज, सबैलाई भनिदिन्छ, सबैलाई भनिदिन्छ।
हामीलाई कुन बत्ती हेर है, हामी भेहिकल चलाउने मान्छे भएर भनेको नसोच्नु होला, तर भेहिकल चलाउने मान्छेको नि गल्ती हुन्छ।
हामी पनि गल्ती होला क्या कुन ठाउँमा।
हामीले कति पढेर त्यो इक्जाम दिन्छौँ भन त, कति पढेर चाहिँ दिन्छ मिनिमम है।
यस
हामी चलाउने मान्छेसँग एउटा बेस लेभल, पास लेभलको मात्र नलेज छ भने जसले भेहिकलै चलाउनु हुन्न उहाँहरूलाई त अझै कम नलेज छ। त्यो बोर्डमा लेखेको त्यो ट्राफिक साइन्सहरूको मतलब के हो त, त्यसले के जनाइरहेको छ?
यस,
किनभने त्यो गाडी चलाउने मान्छे मात्र होइन, त्यो बाटोमा हिँड्ने मान्छेहरूलाई पनि थाहा चाहिँ हुनुपर्छ, किनभने भेहिकल सबैले युज गर्छन् होइन, भेहिकल युज हुन्छ।
सबलाई थाहा हुनु पऱ्यो। हामीले यति तिनवटा कुरा जानेको कि ट्राफिक कुरामा, रेड, येल्लो, ग्रिन, एक्जाम्पलै बच्चा
यसमा पनि जान्दैनन् थाहा छ। हामीले बच्चामा के सुनेको छौँ, red stop, yellow wait, green go. तिमीले कतिजना मान्छेले येल्लो देख्ने बित्तिकै गाडी रोकेको देखाएको छौ? कुदाउँछन् झन् बरु क्रस गर्नलाई।
झन् मैले यही पोइन्टमा जान खोजेँ क्या। कस्तो छ भने यहीँ बल्खु छ नजिकै, बल्खुमा एकदम धेरै लाइट युज हुन्छ अरू ठाउँभन्दा।
हो,
अरू ठाउँमा बल्खुमा एक दिन लाइट बन्द भयो भने जाम हुन्छ है।
हो,
अनि ठ्याक्कै यहाँ रेड लाइट बलेर येल्लो लाइट बल्न लागेको छ। अझै झन् अहिले नेपालमा एउटा राम्रो सिस्टम छ, टाइम टेबल। ठ्याक्क यस्तो बेस 3 सेकेन्ड छ भनौँ, विक आयो क्या मान्छेहरू, त्यो 3 सेकेन्ड्स दिएको त त्यहाँ गएर रोक भनेर पो हो त।
हो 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली। अहिले राम्रो पक्ष चाहिँ के हो भने कि ट्राफिक नियमको बारेमा पनि सिकाइन्छ क्या फ्राइडे।
वा
त्यो त इम्पोर्टेन्ट कुरा हो क्या, यो लग्जरी होइन नि त होइन।
त्यस
अब हुन त क्लब क्लब गरेर गइन्छ होइन, तर भए तापनि चाइल्ड बच्चाको एजुकेसन इम्पोर्टेन्ट किन हो भने कि जब बच्चाले सिक्छ नि बाटोमा हिँड्दाखेरि मम्मी यो गर्नुहुन्न, मम्मी जानुहुन्न होइन, मम्मी नगर्नुहोस्।
मम्मी जानु न भनेर रोक्छ क्या।
बच्चाले एउटा बच्चालाई एजुकेट गर्यो भने उसले घरभरिको मान्छेलाई एजुकेट गर्छ। जस्तो आज म बच्चा हो भने मैले मेरो स्कुलमा चाहिँ आज गएर यो सिकेँ भने मम्मी हामीले त यस्तो गर्नुहुन्न रे मम्मी भनेर बच्चाले गएर भन्छ। आज नभन्नाले भोलि कुरा हुँदा निस्केला अरे, पर्सि कुनै न कुनै समयमा त भन्छ नि।
यस,
यो ट्राफिक नियमको जानकारी चाहिँ, यसको नलेज चाहिँ ग्रास रुट लेभलदेखि नै हुनुपर्छ के।
हुनुपर्छ।
अनि एक्सिडेन्ट हुने बित्तिकै हाम्रो के बानी छ, पेडेस्ट्रियनलाई लाग्यो या के हुने बित्तिकै त्यो भेहिकल जसले चलाउनु भएको हो उहाँलाई दोष जान्छ।
यस
तर तिमीले याद गरेको छौ कतिपय मान्छेहरू उहाँहरूले ऱ्यान्डमली रोड क्रस गरिरहनु भएको छ, न जिब्रा क्रसिङको मतलब हुन्छ न भनौँ उहाँहरूलाई अब मैले ब्लेम दोषारोपण गर्न खोज्ने भन्दा पनि ए नलेज दिउँ न, इन्फर्मेसन दिउँ न।
यस,
अब जब ज्ञानै हुँदैन कसरी काम गर्ने?
कस्तोसम्म दिक्क लाग्छ भने यो गाडी हो, ठक्क गाडी गइरहेछ भने गाडीको यो बाटो हो भने उताबाट ट्याक्सी आइरहेछ, बल्खुको कान केस सुनाउँछ क्या। अनि रेड लाइट ग्रिन लाइट बल्न पाएको छैन, त्यहाँबाट ट्याक्सीमा मान्छे आउँछ भनेर त्यो गाडीवालाहरू हाल्न खोज्छ। अनि यताबाट इनकेस कहिलेकाहीँ त सिस्टम हो नि त, हामीले सिस्टमसँग हार मान्नु हुँदैन। नेपालको गभर्मेन्ट होस्, बाहिर गभर्मेन्ट होस्, बाहिर पनि ट्र्याक हुन्छ नि त यो कुरा। कहिलेकाहीँ बिग्रेला सिस्टम, त्यतिखेर हामी वात त जान सक्छौँ, तर वेट त गर्नुपर्छ नि त। अब टाइममा थाहा, म इक्जाम्पल दिन्छु, भक्तपुरको रोडमा के 10 सेकेन्ड छ, सेकेन्ड्समा 8 9 7 8 7 6 हुँदै 5 आउँदैछ होइन, अनि रेड लाइट बलेको रोकिएन कि त्यो टाइम छ कि रेड लाइटै छ क्या। अब त्यो रेड लाइट रेड लाइटमै छ क्या, तर त्यहाँको बाइकवालाहरू पछाडिबाट हर्न बजाइरहेको छ कि मलाई। त्यो हामीले त मेन त्यो टाइम हेर्ने होइन नि त, हामीले हेर्ने त रेड लाइट हो नि त।
त्यही भने यो चेन्जेस भनेको नि ग्रास रुट लेभलदेखि हुनुपर्छ कि।
अनि के भयो भने कट्यो क्या, म क्रस भएँ, अब ग्रिन भयो नि, हर्न बजाएको बजाइछ पछाडि, अनि उसले मसँग झगडा गर्न खोज्छ कि अझै।
तिमीले याद गरेछौ फेरि प्रेसर पनि अर्कै किसिमको प्रेसर दिन्छ कि पछाडि बसेको मान्छेहरूले पनि, याद गरेछौ?
यस,
ओहो, अस्ति तिमीलाई थाहा छैन होला, सामाखुसीमा एउटा रेडन स्कुल भन्ने छ कि, रेडन स्कुल छ, त्यहाँको त्यो पुल देखाएको छौ, सानो छ नि, धेरै ठुलो छैन नि त रेडन स्कुलको सँगैको।
थाहा छ मलाई, सानो पुल छ।
त्यो पुल अगाडि एउटा गाडी मोड्न खोजिरहेको थियो। हुन त अब कसको गल्ती भन्ने है थाहा छैन मलाई, अब यो न कसको गल्ती हामी डिसाइड नगरौँ, तर त्यो ठाउँमा 9 9:30 बजेको टाइम भनेको पिक our हो जुनसुकै ठाउँको।
म यो कुरा मैले त भन्नु नि भन्छु, यस,
अब उहाँले चाहिँ अब त्यहाँबाट गाडी घुमाउने प्रयास गर्दैनथ्यो, त्यहाँ कति केओटिक भयो होला। त्यही ठाउँमा 2 मिनट मान्छेहरूले पेसेन्टली कुर्दिएको भए त्यो गाडी कहिले कट्थ्यो।
स्पेसली बाइकवाला, म आफै बाइक चलाउँछु, म आफै स्पेसली मैले एक्जाम्पल दिएँ कि,
एक्ज्याक्टली। उहाँ अलिकति त्यो गाडी यो सोच, यो गाडी भयो, यो बाइक भयो, त्यो गाडी अलिकति यस्तो जान्छ, यहाँबाट बाइक गएको गइ गएको गइ गएको गइ, अब ऊ यता पछाडि सर्न खोज्छ, यहाँ पछाडि यहाँबाट बाइक गएको गइ, यसरी पनि हुन्छ त।
अनि अर्को गाडी जानु पाउँदैन, जाम हुन्छ यस्तो क्या। यसमा म राम्रो, हामी सानो सिटीमा छौँ, हामी ठुलो कुरा नखोजौँ, हामीलाई बनाइदिएको रुल्स छ नि, अहिले त धेरै राम्रो रुल्सहरू छ नि होइन, यो कुरालाई फलो गरौँ न होइन। फलो गर्न काहीँ रुल्स, काहीँ लाइट बल्दैन, काहीँ के हुन्छ, तर हामी एक्सक्युज मानौँ न, हामी नै गलत छौँ भनेर, अरूलाई गलत नभनौँ न।
त्यही त,
अनि यहाँ चाहिँ अर्कोले अर्को
होइन हाम्रो बानी नै के छ यो चाहिँ हेर है, हाम्रो भन्दिनँ, नेपालीको भन्दिनँ, हामी ह्युमन्सहरूको टेन्डेन्सी के हो रे भने कि अहिले फेरि म क्लिनिकल साइकोलोजी पनि पढिरहेको छु, अनि मलाई धेरै साइकोलोजी त्यो घुसाउन आउँछ कि जे कुरामा नि।
नाइस,
हामी ह्युमनहरूको टेन्डेन्सी के छ भने कि नि, हामीलाई चाहिँ कस्तो फिल हुन्छ अरे भने कि छिटोभन्दा छिटो हामीले आफ्नो गल्तीको दोष अरूमाथि लगाइदियो भने त आफू हल्का भयो नि त। जस्तै भन्नु त, जस्तो म आज ढिला आएको भए कस्तो तिम्रो अफिसै नभेटेर कस्तो कहाँ रहेछ कहाँ रहेछ, मलाई दिमागमा चाहिँ के लाग्छ भने कि मैले अब अरूमाथि दोषलाई चाहिँ म हल्का भएँ नि त, मेरो बारेमा तिमीले नेगेटिभ सोच्दैनौ।
यस,
तर त्यस्तो चाहिँ कहिले पनि हुँदैन अरे कि तिमीले मेरो प्रति एउटा इम्प्रेसन बनाइसक्छौ अरे कि, त्यो चाहिँ हामीले याद गर्दैनौँ, तर आफूलाई चाहिँ छिटोभन्दा छिटो अरूमाथि दोष लगाइदिउँ हुन्छ अरे कि।
नेपाली नै थियो
नेपाली होइन यो, प्रायः सबैको हामी ह्युमनको टेन्डेन्सी नै हो कि छिटो अर्कालाई दोष लगाइदिउँ अनि आफू छुटकारा पाउँ।
ह्युमनमै यस्तो के नेपालीले भन्न आउने बानी चाहिँ के हो भने आफू नेपालमा छु त्यही भएर हो कि, तर त्यो भएर हो क्या।
त्यो भएर पनि हुनसक्छ है फेरि।
अस्ति एउटा कुरा अब यो कुरामा गर्दा गर्दै ह्युमन बिङको बानी नै यस्तो के, अर्कोलाई दोष लाउने अनि त्यसपछि आफू बच्ने, आफू सेफ साइड।
आफू बचिहाल्ने।
जस्तो ट्राफिककै कुरा गरिरहेको थियौँ हामीले, ट्राफिकको कुरामा चाहिँ धेरैभन्दा धेरै हामीले नै बुझ्नुपर्ने छ, अरूलाई बुझाउने होइन कि।
हो हो
जब आफूमा चेन्ज आउँछ अनि तब सुध्रिन्छ यो देश।
हो। फेरि पेडेस्ट्रियनको हकमा चाहिँ मलाई माया पनि लाग्छ कि, अनेस्टली भन्यो भने है, एक त हिँड्नुपर्छ है। सोच त अब मलाई अझै पनि याद छ कि यो 72 सालमा जब नाकाबन्दी भएको थियो नि, याद छ तिमीलाई, यो अनअनाउन्स्ड सर्ट अफ नाकाबन्दी, त्यतिखेर फ्युलको कस्तो सर्टेज थियो, कति गाह्रो थियो होइन र, धेरै गाह्रो थियो नि त्यतिखेर।
यस यस
त्यो समयमा होइन अब कति मान्छेहरू जस्तो कि म हिँडेरै गएको छु क्या, म 9 किलोमिटर 10 किलोमिटर हिँड्दै जाने हिँड्दै आउने, यो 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 समस्या मैले पनि भोगेको, धेरैले समस्या भोग्नु भएको छ यो त्यो समयमा होइन। अब यो मैले फरक कुरा भन्दैछु र म अर्को कुरामा रिलेट गर्दैछु है। पेडेस्ट्रियनहरू पैसाको यो जुन मेरो एउटा मजबुरी थियो, त्यो गाडी नपाएर मजबुरी थियो, कसैको पैसा नहुने मजबुरी पनि हुन्छ कि को जो मान्छेसँग पैसा हुँदैन उनलाई म अहिले बसको भाडा कति होला, 20 रुपियाँ कति छ, 20-25 रुपियाँ होला, 35 पुगिसक्यो, ओहो त्यो धेरै, ल ठिकै छ।
यस 35 रुपियाँ कति थाहै छैन मलाई, थाहा छैन।
जति एउटा भाडा छ, कति मान्छेलाई कस्तो फिल हुन्छ, ओहो यो 20 रुपियाँ मैले खर्च गरिनँ भने यो 20 रुपियाँको मैले खान पाउँछु कि, या केही हुन्छ कि, केही टर्छ कि त्यो पैसाले भनेर हिँड्ने मान्छे पनि मैले भेटेको छु कि।
मैले भने।
उसलाई सोच त, एउटा बाटो यसरी सर्लक्क हिँडिरहेछ, सिधा बाटो हिँडिरहेछ, अनि त्यो पेडेस्ट्रियनको लागि भनेर यत्रो भर्याङ चढ, फेरि यस्तो जाऊ, फेरि यसरी जाऊ, फेरि भर्याङ चढ, त्यो कति गाह्रो काम हो है। त्यो देख्दा चाहिँ माया लाग्छ मलाई।
जस्तै आकाशे पुलको साटोमा बरु हामी गाडी बाइक रोक्ने ठाउँ बनाउँ कि जेब्रा क्रसिङै बनाउँ। म चाहिँ त्यो बानेश्वरमा एक्जाम्पल आकाशे पुल इम्पोर्टेन्ट थिएन, म चाहिँ भन्छु।
जेब्रा क्रसिङ पनि हो होइन।
त्यो गाडी त रोकिने हो नि, उता गाडी रोकिने नि, हतार हुँदैन क्या बाइकवालालाई, किन भन्दा एउटा हिँड्ने भन्दा
सायद यस्तो बानेश्वरको चाहिँ अलिकति एक्सेप्सन के होला भने कि बानेश्वर चाहिँ एक्सट्रिमली एक्सट्रिमली क्राउडेड भयो क्या। जस्तो तिमीले याद गर्छौ, पहिला त त्यस्तै नै थियो, पहिला क्रस गर्दाखेरि त्यसरी नै क्रस गरिन्थ्यो लाइट अन हुँदाखेरि, तर यति भिड यति भिड कि सकिँदै नसकिने भिड क्या, त्यति गरेर दौडिनु पर्थ्यो कि। अनि सायद त्यो रिजनले गर्दाखेरि पनि होला त्यहाँ।
यस त
तर गाह्रो चाहिँ के भने फेरि त्यो मर्का चाहिँ त्यो हिँड्ने मान्छेलाई नै पर्यो क्या।
छुट्यो आधी कोही। यस यो कुरा
त्यो अब मेरो मात्र, मैले मेरो बुझाइको कमी हो कि के हो मलाई थाहा छैन, बट
होइन होइन हिँड्ने मान्छेलाई कमी छ त्यो कुरामा चाहिँ म पनि भन्छु। अहिले चाहिँ डेभलप हुँदैछ कुनै, पहिला त पिच खाल्टो हुन्थ्यो भने फुटपाथै हुँदैन थियो है। अहिले एटलिस्ट फुटपाथ त राम्रो छ नि। मैले यति भन्छु कि म पहिला यता न्यु रोड एरिया बस्थेँ, अनि अहिले किर्तिपुर एरिया सिफ्ट भएको छु। न्यु रोड एरिया बस्दा वेट बढ्यो भनेर म बिहानै उठेर त्यहाँबाट हिँड्न जान्थेँ क्या। अनि हिँड्न जाँदाखेरि यस्तो खुसी लागेको कि मलाई त्यो काठमाडौँ देख्दा र अगाडिको काठमाडौँ देख्दा क्या। रिसेन्टलीको कुरा गर्छु, मेयर अहिले जो हुनुहुन्छ उहाँ नै हुनुहुन्थ्यो। फुटपाथको त्यो आज तपाईँलाई येल्लो लाइन रेड लाइन यतापट्टि गरेको why important yellow line भन्ने कतिलाई अझै पनि थाहा छैन कि त्यो बाटो सब छ क्या।
थाहा छ हजुर।
अनि काहीँ पोलको काम गरिरहेछ, मैले एउटा फोटो खिचेको थिएँ कि, अहिले मसँग छैन होला, आज खिचेँ यो कति दिनमा चेन्ज हुन्छ अनि बिफोर एन्ड आफ्टर स्टोरी हाल्छु भनेर कि। पोलमा ऊ थियो क्या तारै तार, अनि अर्कोचोटि आउँदा थिएन कि भनेको अलिक दिनपछि भन्नु चेन्ज त सानोबाट हुँदो रहेछ नि।
हो, धेरै ठुल्ठुलो कुराको ठुल्ठुलो गफ पनि चाहिएन जस्तो लाग्छ मलाई त। तिमी सानसानो कुराहरूमा ध्यान देऊ न। जस्तो कतिपय मान्छेहरूले यो जुन न्यु रोडमा, तिमीले अब न्यु रोडकै कुरा निकाल्यौ होइन, यो विशाल बजार एरियामा यो एक्सपेन्सनको कुरा, फुटपाथको एक्सपेन्सनको कुरामा कत्रो कन्ट्रोभर्सी आएको थियो। एज यो चाहिँ मैले कसको इन्टरभ्यू नै सुनेको होइन, as a female, as a lady, त्यो सानो फुटपाथमा तिमी क्राउडेड एरियामा हिँड्दा कतिको कम्फर्टेबल हुन्छौ भन्ने खालको कुरा निकाल्नु भएको थियो कि।
गाह्रो थियो पहिला थिएन।
अनि मलाई हो त, such a valid point that person has brought होइन त, किनभने महिला मात्र होइन पुरुषलाई पनि तिमीलाई कसैले आएर यसो ढेस्लाएर हिँडेको कम्फर्टेबल लाग्छ?
यस लाग्दैन।
लाग्दैन नि।
अहिले हेर्नु न,
अहिले खुल्ला छ, कति सजिलो छ। त्यो भेहिकलहरू पार्क नगरिदिँदाखेरि त्यो हेर्ने नै, अस्ति टुरिस्टहरूले त्यत्तिको मात्र फोटो खिचेर गइरहेको थियो कि, एकछिन त मनमा के खिचे जस्तो जे पायो त्यसलाई। अनि याद आयो कि ए अँ, यहाँ त भएभरको घर कति मजाले सेतो रङ लगाएर झ्यालरमा हरियो रङ लगाइदिएको छ। त्यो एरिया मान्छेहरू दुबईको सुन बजार घुम्न जान्छन् भने हाम्रोमा नि त त्यो, हाम्रो त सानोतिनो त्यही त हो नि।
यस भोलि त्यहाँ स्टिल त्यो चोकमा त्यो पसल जसको छ नि, अलिक भित्रभित्र पसल हुने ऊ भइरहेको थियो अस्ति, स्टल लागिरहेको थियो कि त्यो यतापट्टि, त्यहाँ चाहिँ होइन यतापट्टि त्यो बसन्तपुरभित्र त्यस्तो स्टल गर्न सकिन्छ नि त।
ए अँ हजुर हजुर हजुर।
टार्गेटेड त बिजनेसलाई जति ओपन स्पेस भयो त्यति। अहिले त्यो ठाउँ झन् चलेको छ नि पहिला भन्दा नि, त्यो एरियामा मान्छे हिँड्ने धेर छ क्या।
ए अँ, हिँड्यौँ भने अभियसली मार्केटिङ धेरै हुन्छ नि।
किन भन्दा हामी के भन्छ त्यो यस
अब हेर है, जुन ठाउँ छ नि त्यही ठाउँमा गयो, गाडीबाट ओर्ल्यो गयो, त्यसरी कसरी पसल चल्छ? जस्तो तिमीले याद गरेको छौ यो हाम्रो रिङ रोड बन्दाखेरि क्या मान्छेहरू कति एक्साइटेड भएको थियो, रोडमै घर हुने भयो अब कति। त्यसपछि के भयो, फास्ट ट्र्याक भइहाल्यो। फास्ट ट्र्याक लाग्ने बित्तिकै के भयो, त्यहाँ मान्छे रोकिनै परेन कि।
यस
रोकिन नपरेपछि त्यो जति सटर खोल जति जे गर चल्छ त।
म
जबसम्म मुभिङ वकिङ मान्छे हुँदैन त्यो चलिरहेको भेहिकल त हामी, तिमीले याद गर्छौ, तिमी ल गाडीमा त अझै एक्सेप्सनल कुरा हो, तिमी स्कुटर बाइकमै छौ भने पनि तिमीलाई त्यो पसलमा गएर एउटा पसल फेरि अर्को पसल जानु पऱ्यो भने अलिकति अल्छी लाग्यो कि जस्तो हुन्छ कि।
बाइकमा स्कुटरमा हो त्यो चाहिँ हो, फेरि चढ फेरि झर फेरि चढ झर बरु एक।
अँ होइन त, बरु एकै ठाउँ गएर एकैचोटि गरौँ, त्यस्तो एटिट्युड हुन्छ नि त मान्छेको।
यस सबसे रमाइलो लागेको इक्जाम्पल फर्स्टमा एउटा स्टेप चाल्नुभयो क्या आउने बित्तिकै मेयर काठमाडौँको फर्स्टमा के भन्नु भने एभ्री बिजनेस हुनेलाई पार्किङ हुनुपर्छ।
अँ अँ हो, यो त very important कुरा हो।
That's important हो। काठमाडौँभित्र बिजनेस हुनुलाई पार्किङ हुनुपर्छ होला। कुन बिजनेसलाई कुन बिजनेसलाई होइन पनि भन्नुभएको छ नि त। किन भन्दा अब कुनै एउटा पसल राखेको छ, त्यसको लागि पार्किङ चाहिएन क्या। उसले पार्किङ बिना सेल्स गरिरहेछ भने उसलाई इम्पोर्टेन्ट। अब एउटा मल बनाइरहेछ, त्यसको पार्किङ त इम्पोर्टेन्ट हो नि त। अब कुनै एउटा काठमाडौँको न्यु रोडमा फोन किन्न गइरहेको छु, ताम्राकार हाउस भनेर सबको एउटा प्रमोसन छ भनेपछि you have to invest के। उसको प्रमोसन गरिरहेछ नि त। उसले अन्डरग्राउन्ड चाहिँ लिइरहेछ, अर्को मोबाइल पसललाई दिइरहेछ, बाहिर पार्किङ दिइरहेछ।
त्यही त।
That's not good नि त। अन्डरग्राउन्ड पार्किङ बनाउनु, त्यो पार्किङको लागि लिएको।
यो सुरज आर्केडहरूको कुरा गर न, मलाई त है सुरज आर्केड भन्ने ठाउँ त हामी जुगौँ जुगदेखि गइरहेको ठाउँ हो।
यस,
बच्चा बेलामा के नै थियो त हामी सानो हुँदाखेरि त, यो के भन्छ अहिले जति पनि सो कल्ड मल्सहरू छ त्यो त के थियो र? सुरज आर्केडमा पार्किङ छ भनेर मैले भर्खरै नोटिस गरेको ल।
हो र त्यो अस्ति भत्काएर पसलै पसल थियो, भत्काएर अन्डरग्राउन्ड बनाएर पार्किङ बनाउला।
त्यही त भने, त्यही भन्दैछु त, त्यो त पार्किङै हो नि त खासमा त।
यस।
अब स्ट्रक्चर बनाउँदाखेरि त पार्किङ भनेरै त बनाइन्छ नि, पछि त्यो पार्किङ बेसमेन्ट जे भनेर उहाँले बनाउनु भयो होला, हुन त थियो नि त, तर त्यसको युटिलाइजेसन छ त, रेगुलेसन भएन नि त। जब हामी नियममा छ तर रेगुलेट भएको छ कि छैन भन्ने कुरा मतलबै गरेनौँ भने त त्यो कामै भएन नि त।
अर्को एउटा कुरा ल्याइहालेँ, अनि सार्वजनिक टोइलेटको कुरा थियो।
अँ
यो चाहिँ मान्छेलाई अवेरनेस दिएको क्या, एज अ हाम्रो लिडरसिपले के।
अँ हजुर।
हरेक रेस्टुरेन्टलाई एउटा सार्वजनिक बोर्ड राख्दै थियो कि यहाँ ऊ सार्वजनिक टोइलेट भनेर होइन, त्यो शौचालय भनेर लेखेको थियो।
अँ
त्यो बोर्डको भनेको अहिले हामीलाई त्यो थर्ड होला, अब हामीलाई के थर्ड भने रेस्टुरेन्ट कुनै के भनेपछि यसमा गएर टोइलेट गर्न गाह्रो भएन भन्ने थर्ड आयो हाम्रो।
तर थाहा छ तिमी कतिको त्यस्तो छौ कि छैनौ, म चाहिँ अलिक अब्लाइज फिल गर्छु अरे। म कुनै रेस्टुरेन्ट गएँ अरे, मलाई वासरुम युज गर्नु पऱ्यो भने म एउटा कफी भए पनि खाइदिन्छु कि, हेर है है।
त्यो चाहिँ हुन्छ, हामीबाट हुन्छ। अब हेर्नु है, तपाईँलाई त्यहाँ जानुभयो, सार्वजनिक टोइलेट भनेर लेखाएको छ होइन निलोमा टक्क, त्यो जानुभयो, तपाईँ त्यहाँ टोइलेटै जानुभयो, तर नि एटलिस्ट के सोच्नुहुन्छ,
गइसके कि एउटा लिइदिउँ न, पानीको एउटा बोतलै लिइदिने हो कि एउटा कफी खाइदिने हो कि, होइन।
सेल्स बढ्यो नि त।
सायद कोही मान्छेहरूलाई, कमै मान्छेहरूलाई जसको लागि चाहिँ त्यो लग्जरी, कफी भनेर लग्जरी त हो नि होइन, लग्जरी उहाँले अफोर्ड गर्न सक्नुहुन्न होला, तर त्यसको कम्पन्सेट अर्को मान्छेले त गरिदिइरहेको छ नि त होइन।
यस,
सबैजनाले नसक्ला, तर त्यति एउटा सहयोगले पनि कति मान्छेलाई सहज पनि त हुन्छ नि होइन र।
नाइस।
हामी क्लिनर काठमाडौँतिर जान्छौँ होइन, अझै हामीले मान्छेहरूलाई मान्छेको लाइभलीहुड अझै सजिलो पारिदिन्छौँ। At least we are doing something that is benefiting नि त, आफूलाई सेन्स अफ खुसी पनि लाग्छ कि।
मलाई त कस्तो लाग्छ भने कुनै ठाउँमा गएर मैले 100 रुपियाँमा केही किनेँ भने, जस्तै इक्जाम्पल यो रेस्टुरेन्टमा गएर केही खाएँ भने मैले गरेर त्यहाँ दुईजना त एटलिस्ट सस्टेन भइरहेछन्।
म के तिमीले त अझै यो बुझ्छौ बढी, आफ्नो पनि भएको भएर नि होला होइन।
यस, मेरो चिया पसल जहिले ल्याइहाल्छु सुशान्तले भन्ने हुन्छ। कस्तो हुन्छ भने मैले धेरै भयो कि आउने सर्भिस दिने भनेपछि सर्भिस इन्डस्ट्री is biz hard पनि छ, गाह्रो पनि छ। पैसा आयो भने बवाल आउँछ, गयो भने बवाल जान्छ सर्भिस इन्डस्ट्री। अहिले त कम्पिटिसन छ।
त्यही त।
जसै गरी पहिला हामीले मोबाइल थिएन, हामीले नर्मलमा एउटा ठाउँ हेर्न जान्थ्यौँ, यो जान्थ्यौँ, एउटा टेलिभिजन मात्रै थियो भनेर विभिन्न टेलिभिजन। अहिले त कफी सप हरेक छ। तपाईँले याद गर्नुभएको छ, चिया पसल एउटा चोकमा 5वटा हुन्छ,
मैले तिमीलाई अघि भर्खर भने त
किन चलिरहेको होला भनेर थाहा छ? त्यो सोच्नु भएको छ? सबै चल
यस्तो हो हेर है, यो चिया पसल भन्ने चाहिँ एकैछिन है, अहिले होइन, यो चाहिँ म पहिल्यैदेखिको कुरा गर्छु, म पानी रिफिल गर्छु है पहिला।
ल
यो चाहिँ पहिल्यैदेखिको कुरा हो कि पहिला चाहिँ चिया चौतारी भन्ने खालको हुन्थ्यो नि, याद छ? अब जस्तो पहिला चोक चोकमा जाने, चौतारामा बस्ने, कुरा गर्ने, अब छैन नि त।
एउटा चोकमा चोकमा जाने।
अब बिल्डिङ छ के।
यस,
अब मान्छेहरूलाई के चाहियो, कुनै एउटा रेस्टुरेन्ट भनेपछि त्यो फेरि अर्कै कन्सेप्टमा जाने रहेछ।
यस्तो हुन्छ,
एउटा चिया पसल भनेपछि चाहिँ बस, घन्टौँ बस, गफ गर, क्याचअप गर होइन, घर नजिकै जे छ टोलको साथीहरूसँग बसेर एक एक कप चिया खाँदै के के भइरहेछ, सोसलाइज गर्ने हब भयो क्या अब त्यो।
यस्तो भएछ कि मैले देखेको, तपाईँले भनेको फ्याक्ट हो त्यो कुरा हो। प्लस अर्को कुरा, तपाईँ एउटा रेस्टुरेन्ट जानु त तपाईँको खर्च कति आउँछ?
हो हो हो,
यस, 2000, 1000, 1500, योभन्दा त तल हुँदैन।
हुँदैन हो,
तर चिया पसलमा तपाईँको 35 रुपियाँमा चिया पाइरहनु भएको छ, तपाईँको 100 रुपियाँ बोकेर जानु, तपाईँ टन्न चिया पाइरहनु भएको छ।
त्यही त।
अनि तपाईँ ल भन्नु, 70 रुपियाँ खर्च गरेर तपाईँ र म चिया खान पाइरहेछौँ।
बसेर साथीसँग गफ गर्न पाइयो। अँ अँ
अहिले यहाँ पनि बस्न पाइँदैन कि 70 रुपियाँमा, किन भन्दा यत्रो इन्भेस्टमेन्ट भएर रेन्ट दिएर बसिरहेको छौँ नि त।
हो,
तर त्यो सस्टेनेबल दिएर पनि हो क्या चलिरहेको।
हो नि।
मैले रिसर्च गर्दा दुईवटा कुरा एकदम याद गर्नुपर्ने छ कि चिया पसलमा मेरो, मैले भने एउटा न्यू बस्ती, नयाँ बस्ती, अनि अर्को भनेको युथ।
उहुँ, उहुँ, उहुँ,
युथ अनि बुढा बुढा।
उहुँ,
बुढाहरू पनि आउँछन् है चिया खान हाम्रोमा।
उम्,
अब त्यो चिया खान आउने बुढाहरू कस्तो, किन आउने, त्यसको कारण हुनुपर्छ। चियामा कति कुरा छ क्या, मैले सिकेको कुरा म तपाईँलाई भन्छु।
अहँ,
चिया खाँदाखेरि त ग्यास्ट्रिक हुन्छ भनिन्छ नि, अनि खाइँदैन नि, त्यो किन हुन्छ?
अहँ।
हामीले पाउडर युज गर्छौँ कि अरूले, हामी गर्दैनौँ कि, हामी चाहिँ गर्दैनौँ।
ए, ओके। अहँ,
चिया सारथीले चिया भनेको नर्मल हामीले भैँसीको दुध ल्याउँछौँ, हामीलाई अलिक महँगो पर्छ, तर हामी 35मै बेच्छौँ हामी, किनभने चियाबाट प्रफिट छैन, सर्भिस हो।
उहुँ, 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 उहुँ,
चियाबाट प्रफिट भनेको अब जस्ट हामीले अरू चटपटे पानीपुरी पनि राखेको छ क्या हामीले।
उहुँ, उहुँ,
हामीले यस्तो थर्डबाट गएर एउटा गएर चियाबाट प्रफिट भनेको 5 रुपियाँ 10 रुपियाँ हुन्छ, त्यो सस्टेनेबलको लागि हुन्छ।
उहुँ,
तर त्यो दुध उमाल गर्दाखेरि सुक्छ होइन।
उहुँ, उम्,
अनि चियामा बाक्लो बनाएर दिने पनि चिया होइन कि, पातलो पनि चिया होइन कि, त्यो मिडल लेभलको मिलाउनुपर्छ कि, वाटर लेभल मिलाउनुपर्छ, यो मिलाउनुपर्छ।
उहुँ, उहुँ, उहुँ।
अनि यहाँ चाहिँ बाक्लो देखाउनलाई हर्लिक्स निकाल्छन्, हर्लिक्स पनि हालेको देखाएको छु मैले।
ओहो, त्यो चाहिँ मैले आजसम्म सुनेको थिइनँ है।
यस्तो छ कि म भन्छु, मलाई थाहा छ नि, मैले त रिसर्च गरेको छु नि त, 100वटा प्लस चिया पसल गएको छु म काठमाडौँको, कुन एरियाको कहाँ कस्तो छ, कहाँ कस्तो छ टेस्ट पनि थाहा छ कि, किनकि मेरो त बिजनेस छ नि त, मैले त रिसर्च गर्नुपर्छ नि त।
उहुँ, उहुँ।
होला उहाँहरूले पनि फेरि यस्तो छ क्या, प्याकेटको दुध र भैँसीको दुधमा चिया फरक आउँछ।
ए, म चिया खाँदिनँ, त्यही भएर म एकदम नलेज छैन मलाई त्यो।
अब तपाईँले गाईको, मैले तपाईँलाई चाहिँ भन्न खोजेको यसो आइडिया दिनु लाग्यो बेसिकली चिया पसलमा चाहिँ मार्जिन कसरी हुन्छ भन्ने कुरा हो क्या।
उम्,
अनि मैले चाहिँ अहिले के गरिरहेको छु नि, मार्जिन हेरेको छैन, मेरो ब्रान्डलाई ब्रान्ड बनाउन खोजिरहेको छु कि, चिया सारथी भनेर नाम दिएर त्यसलाई ब्रान्ड बनाउन सक्यो भने भोलि त मैले
उम्, उम्। त्यसको चेन मात्र खोलेर पनि बस्न सकियो।
त्यहाँ मैले 10,000 प्रफिट होला, अर्को एउटा ठाउँ खोलेँ 10,000 प्रफिट होला, तर त्यहाँ दुईजनाले जागिर पायो।
उहुँ, उहुँ। तिमीले एउटा सुनेछौ, इन्डियामा एउटा सफ्टवेयर इन्जिनियर कि कसले चाहिँ ठेला किन्नु भयो अरे, सुनेको थियौ हो तिमीले पनि?
चिया भन्नु न,
अनि त्यो एउटा ठेला किनेर रेन्टमा दिने रे, अनि त्यसपछि त्यो ठेलामा पनि के मोमो सोमो टाइपको स्टिक फुड्सहरू सेल गर्ने, एउटाबाट नै उसले महिनाको 10,000 कि कति हजार प्रफिट पाउँछ अरे, त्यस्तो 10वटा गरेर।
100वटा छ अरे।
ए, 100वटा हो? 100, सोच त ल, 10,000 इन्टु 100 भनेको कति हो?
यस, हामीले के गलत गरिरहेको छौँ थाहा छ अहिले?
उहुँ,
हामी अस्ति निशान्तमा दादासँग मेरो धेरै यस्तो बिजनेस टक हुन्छ कि, ड्याडीसँग पनि हुन्छ क्या, ठुलो खोज्न खोजिरहेको छौँ कि,
उहुँ, उहुँ। ओहो, कस्तो तिमीले मेरो मुखको कुरा निक्ल्यो।
जसले पनि ठुलो खोज्न खोजिरहेछौँ क्या, तर हामीले ठुलो खोज्ने होइन कि, हामीले एउटा लेभलको खोज्ने हो कि जस्ट।
हो। उम्, उम्, उम्। आफ्नो टार्गेटेड कस्टमर के छ त? तिम्रो हेर, तिम्रो टार्गेटेड कस्टमर अहिलेको लागि भनेको कस्तो खालको, अलिकति लो मिडल क्लास फ्यामिली हो कि हाई मिडल क्लास फ्यामिली हो कि त्यो होइन, तिमीलाई चाहिँ अब well established high class family चाहिएको के हो? हाई क्लास फ्यामिलीको लागि जाने हो भने चाहिँ अब त्यस्तै किसिमको बनाउनु पर्यो। हामीले चाहिँ आफ्नो टार्गेटेड अडियन्सेस चिनिरहेको छैनौँ कि, आफ्नो ठाउँ चाहिँ आउटलेट चाहिँ खोलेका छौँ लोकल लेभलमा, अनि सामानहरू राखेका छौँ महँगो न महँगो, अनि डुब्छौँ कि।
यस, अनि मलाई 35 रुपियाँ चिया पनि महँगो हो भनेर आएको थियो कि कस्टमर के, अनि आउँछ क्या हरेक सर्कलमा।
ए, ओके। अँ अँ अँ
अब म महँगो भने म घटाएर बेच्न सक्दिनँ, मेरो बेस्ट मेट हुन्छ, एउटा रेट बसेको हुन्छ, त्यो रेटमै मेरो सेलिङ हुन्छ।
अँ अँ अँ। उहुँ,
अब अफर दिने कुरा त्यो हाम्रो कम्पनीको पोलिसी हुन्छ होइन।
उहुँ,
अनि महँगो हो भने उसले मेरो ब्याकवर्ड देखाएको छैन नि त, म चियालाई कति उमालेर सुकाउँछु, त्यो पानी कति हाल्छु।
उहुँ,
अनि अर्को एउटा ट्रेन्ड के छ भने नेपालमा सबले क्याफे खोल्ने ट्रेन्ड छ अहिले रिसेन्टली, सबले क्याफे खोलौँ न एकचोटि हेरौँ न, सबै क्याफे सेल्स राम्रो छैन कि।
उहुँ, उहुँ,
अनि वेल क्याफेमा वेल मान्छे भएको क्याफेमा सेल्स हुँदैन, यति कुरा बुझ्नु कि फुल प्याक छ, यसको सेल्स भएको छ, म यसको साइडमा खोल्छु अनि मेरो चल्छ भन्ने थट छ क्या।
उहुँ, उहुँ,
मेरो आफ्नै क्याफेको साइडमा नि खोल्दै हुनुहुन्छ, तर उसले के गरी वर्क गरिरहेछ।
उम्, उहुँ,
तपाईँ सोच्नु, कफी खाने भने चाहिँ तपाईँको माइन्ड कहाँ जान्छ?
उहुँ,
तपाईँलाई मैले एउटा क्वेसन सोधेँ ल, कफी खाने भने चाहिँ तपाईँ कहाँ जानुहुन्छ?
उहुँ। म अलि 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 पस ठाउँमै जान्छु कम्पेरिटिभली।
तपाईँको माइन्ड कहाँ आउँछ? नजिकै ठाउँमा भन्दा नि अहिले इक्जाम्पल कफी खान कोही भेटौँ भन्यो भने कि दरबारमार्ग जाउँ
अँ, कतै कतै जाउँ भन्ने खालको हुन्छ, घर नजिकै भेटौँ भन्ने खालको चाहिँ अलि हुँदैन।
हुँदैन कि, अनि चिया खान जाउँ भन्दा घर नजिकै भेटौँ।
उहुँ। अँ, आइज न, बसेर चिया खाँदै कुरा गरौँला वाला बढी भेटिन्छ।
यस यस, अब सोच्नु कि हामीसँग, हामी अझै पनि कफीमा भन्दा नि चियामै छौँ। हाम्रो कफी ट्रेन्ड होइन, हामी किन फरेन फलो गर्ने? कति कुरा त ल्याउँ न। अहिले कतिवटा क्याफेले राम्रो पनि गरिरहेको छ कि, म फेरि राम्रो पनि टक्क चौतारो जस्तो बनाइरहेछ, अगाडि रुख हाल्दैछ, अनि टक्क गोलो घेरेर बस्ने ठाउँ बनाइरहेछ, टक्क चिया खुवाएर गफ गर्ने कि, त्यो पनि दामी छ।
अनि यो सोसियलाइज गर्ने हामीलाई रिजन चाहिएको पनि थियो कि। अनि I think यस्तो हुन्छ नि, चिया पसलहरूले चाहिँ धेरै नै सोसियलाइज गर्न सजिलो बनाइदिएछ। पहिला यो चिया पसल भन्ने कन्सेप्ट चाहिँ it's not new जस्तो लाग्छ है मलाई चाहिँ अनेस्टली भने नि, किनभने तिमी त्यो कमलातीमा जाउ न, कमलातीको त्यो छेउको पसल हेर त कति पुरानो पसल हो त्यो,
न्यू होइन। मिठो पनि छ, मिठो पनि छ, एउटै बेच्छ।
भयङ्करै पुरानो पसल हो र त्यहाँ हरेक किसिमका मान्छे आउँछन्। मैले त्यहाँ बसेर मान्छेहरूले डायमन्डको डिलरसिप सकाएको पनि देखाएको छु। Diamonds which are said to be the most, one of the most luxury आइटम्सहरूमा पर्छन् डायमन्ड्सहरू त होइन। त्यहाँ बसेर मैले मान्छेहरूले हिरा पनि बेचा देखाएको छु, किरा बेचा पनि देखाएको छु, होइन त?
यस, Right point. यो भनेको चिया भनेको ठाउँ पहिला एउटा चौतारामा बसेर चिया खाइन्थ्यो, त्यहाँ कुरा आउँथ्यो, बुढाबुढीको कुरा पनि सुन्न मजा आउँथ्यो। यस, तपाईँले चिया सो गर्नुभएको छ नि त।
हजुर।
यस, तपाईँलाई यो पोइन्ट त रिसर्चमै कति कुरा रिसर्च टिमले दिँदाखेरि पनि तपाईँलाई धेरै कुरा थाहा भएको छ।
फेरि तिमीलाई एउटा कुरा थाहा छ, तिमीले जब नि मान्छेहरूलाई खान दिँदै या मुख्य खानासँग रिलेट गरेर कोही मान्छेसँग बोल्यो भने नि त्यो मान्छेले तिमीलाई जहिले ट्रस्ट गर्छ, किनभने खाना खाँदाखेरि हामी अलिक भल्नरेबल हुन्छौँ नि त।
यस।
अनि जोसँग बसेर खाना खायो नि त्यो मान्छेसँग हामी अलिक सेफ फिल गर्छौँ कि। जस्तो तिमीले मलाई पानी देऊ नि, यो पनि एक किसिमको साइकोलोजिकल ट्रिक हो कि, किनभने म कम्फर्टेबल हुन्छु, म पानी खान्छु, बोल्छु, म अझै खुल्छु क्या तिमीसँग बोल्दाखेरि। अब यसको सट्टा यो पनि थिएन, केही थिएन, बोल्ने मात्र हो भने त्यति खुलिँदैन कि। यो जब हामी चुइङगम चपाउँछ यस्तो के हुन्छ नि, त्यसपछि हाम्रो दिमाग चाहिँ यस्तो मोडमा जान्छ कि म सेफ स्पेसमा छु। किनभने तिमी डराइ एकदमै भयानकै आत्तिको बेलामा तिमी खान सक्छौ हो?
सकिँदैन।
सकिँदैन नि। खाना हामी तब जान सक्छौँ जब हामी अलिकति काम हुन्छौँ, हल्का त्यो जुन एउटा मानसिक स्थिति एउटा जुन हाम्रो अलिकति सेफर स्पेसमा भएपछि मात्र खान्छौँ नि त। सो खाने भनेको पनि त्यस्तो हो अरे कि अलिक मान्छेहरूलाई यसले पनि म्यानिपुलेट गरिदिन्छ कि।
अनि नाइस, मैले चिया पसल कुरा गरेको थिएँ। लङ टर्म तपाईँलाई मैले एउटा कुरा हेर्नु, चिया पसलमा एउटै मान्छे बसेर धेरै बेर बसेर सेल्स नहुन पनि सक्छ। यो क्वेसन मलाई धेरैबाट आएको छ कि।
मैले त सुनेकै छु, मैले त सोधेकै छु कि अनेस्टली भने, त्यही भएर मैले अघि तिमीलाई पनि सोध्दै थिएँ नि। म एउटा एकदमै एउटा ठाउँको एकदम रेगुलर कस्टमर थिएँ। मलाई चाहिँ त्यो ठाउँको एम्बियन्स चाहिँ मनपर्ने कि, एकदमै मनपर्ने है।
यस,
एम्बियन्स भन्ने कुरा पनि रहेछ कि, जस्तो हामी मान्छेहरूको फरक फरक ठाउँमा पुग्दाखेरि फरक फरक चक्रहरू एक्टिभेट हुन्छ अरे कि। त्यो चक्र आफ्नो जहाँ अलाइन हुन्छ नि त्यो ठाउँ जाँदाखेरि तिमीलाई यसै आनन्द आउँछ अरे कि। त्यो भएर पहिला पहिला यो मन्दिरहरू पनि कतिवटा चक्र एक्टिभेट, एटलिस्ट 3वटा कि 4वटा चाहिँ एक्टिभेट भएकै हुने गरी नै यो हेरेर लोकेसनहरू हेरेर बनाइन्छ। त्यही भएर मान्छेहरू प्रायः मन्दिर गएपछि कस्तो आनन्द जस्तो, कसैलाई रुन मन लाग्छ जस्तो हुन्छ नि।
आनन्द फिल हुन्छ। चाहिँ थाहा छ तपाईँलाई, पूर्व फर्काएर राख्ने, पश्चिम, that the position, त्यो कुराले आफूलाई इनर्जी दिने हो क्या।
त्यसको
म चाहिँ विश्वास गर्छु, एकदम विश्वास गर्छु।
हो। त्यस्तै यो पसलहरूको पनि त्यस्तै हुँदो रहेछ कि कुनै ठाउँमा you go and you just feel so good, you feel so relaxed. कुनै कुनै ठाउँ याद गरेको छौ, त्यहाँ गएर आफ्नो डिल क्र्याक गऱ्यो भने त्यो सक्सेसफुल भएको जस्तो हुन्छ। त्यस्तो रहेछ कि एम्बियन्स भन्ने कुरा त्यो तिमीले दिने एनर्जीबाट पनि डिटरमाइन हुन्छ कि। जस्तो तिमी जाऊ, जहिले पनि तिमीले आफ्नो कस्टमरहरूलाई एकदम ह्याप्पीली ग्रिट गर्यौ। हिजो आउनुभएको थियो, ए दाइ हिजो त आउनु भएन, के भयो हिजो सन्चो भएन कि दाइलाई भन त।
यस, म त्यही भएर दिनको एकचोटि जान्छु क्या, दिनको एकचोटि इभिनिङ, हाम्रो इभिनिङ बिजी टाइम। मैले अस्ति तपाईँलाई भने एम्बियन्सको कति इम्पोर्टेन्ट हुन्छ रहेछ भने मैले थाहा पाएँ। मैले लाइट हालेको छु, ल्याम्प हालेको छु बिचमा। अनि युनिक कुरा चाहिँ मैले के गरेको छु भने कार्पेट हाल्यो भने के हुन्छ थाहा छ तपाईँलाई? फोहोर हुन्छ नि खुट्टाले, गिटी हालेको छु।
हो, मैले ढुङ्गा कि के देखेँ जस्तो लाग्यो, गिटी।
यस, चिप, त्यो चिप गर्ने गिटी हालेको छु। त्यो चाहिँ मलाई कसरी थट आयो भने क्याफेमा जान्छौँ नि अरूमा, टक्क गार्डन क्याफेमा हुन्छ भने यो इन्डोरमा गरौँ न। मैले खोल्दा कहीँ थिएन,
धन्न घरपट्टिले मार्नु त भएन नि।
होइन, कुरै गरेको थियो। म कार्पेट र साटो Carpet
Just kidding. Okay, अनि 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 भन न।
अनि त्यो गिटी हालेर पिच उ गऱ्यौँ हामीले, नर्मल्ली राख्यौँ। त्यसमा यस्तो स्टाफ कम भयो, घट्यो मेरो। एकजना त्यहाँ फोहोर झऱ्यो, फोहोर भयो गएर क्याफे हो नि त, हामीलाई सफा गर्न मन लागिरहेको हुन्छ नि त क्याफेमा त होइन।
जस्तै इक्जाम्पल, यो कार्पेटमा आयो, टेक्यो, खुट्टा टेक्यो, अप एन्ड डाउन त धेरै हुन्छ नि, पुस्न मन लागिहाल्छ कि। अनि पुस्न मन लागिहाल्दाखेरि तपाईँको त्यो स्टाफले भ्याएन नि त, त्यो थर्डबाट पनि राखेको कि मैले। अनि अर्को एउटा थर्ड के भयो भने गर्मी महिनामा गिट्टीमा पानी हालिदिन्छौँ क्या हामी। गिट्टीमा बिहान बिहान पानी हालेपछि त्यो चाहिँ चिसो बनाइरहँदो रहेछ कि, अनि त्यो वेदर मजा आउने रहेछ कि। अनि सानो कुराले पनि एम्बियन्सले एकदम ठुलो कुरा हुन्छ कि। अनि लाइट हाल्ने बेलामा मैले 3 चोटि हटाएँ कि, पहिला डोरी हालेर लाइट हाल्दा राम्रो कि, यो स्ट्रगल हो नि त यो। अनि त्यो मजा आउँदो रहेछ कि जे कुरा पनि यत्तिकै पाइँदैन नि।
हो।
तपाईँ आज यो सिट यत्तिकै पाउनु भएको छैन, मैले यो सिट म क्यामेरामा आउन यत्तिकै पाएको छैन कि। अनि त्यही भएर हाम्रो थट चाहिँ एउटा पनि थियो कि अहिले मैले एकदम ठुल्ठुलो बिजनेसमा गइरहेको मान्छेहरू देखिरहेको छु कि एकैचोटि आत्तिएर कि एकदम भुइँमा झरिरहेको, त्यस्तैले म चाहिँ नेपाल बस्दिनँ विदेश जान्छु भनेर देखिरहेको छु क्या, अझै पनि क्या आत्तिएर कि।
होइन, यस्तो के इनिसियल्ली नै ठुलो माछा मार्छु भनेर जाने होइन नि त। जाँदाखेरि दिमागमा अँ मेरो ठुलो माछा मर्छ मेरो हातबाट होइन नि त। पहिला सुरु let's see, हेरौँ न, ट्राई गरौँ, सिक्दै जाउँ, हुँदै जान्छ, झन् जति गर्दै गयो त्यति आउँदै जान्छ, मिस्टेक्सहरूबाट सिक्दै जान्छ, अनि त्यसपछि अझै ठुलो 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 गर्दै जाने हो नि त।
सबैले गार्डनमा खोलिरहेको छ चिया पसल, तर मेरो थट छिट्टै सटरमा खोल्छु। रेन्ट कसरी कम हुन्छ, रेन्ट कसरी कम हुन्छ, अनि त्यहाँबाट कसरी सिक्न सकिन्छ, त्यहाँबाट मान्छे कसरी कुक गर्न सकिन्छ भन्नाले मान्छेलाई कसरी बनाउन सकिन्छ होइन।
त्यही त।
अनि मैले के सिकेँ, एक दिन चाहिँ म पुरै चिया पसल सबलाई छुट्टी लियो, म एक्लै चलाउँछु भनेर बसेँ। अनि चिया आफै पकाएँ कि, मलाई आइडिया थिएन नि त, मम्मीले त सिकाएको थियो नि त, ए खान्छ चिया बना बना हो कि भन्नु न। त्यो कुराले दुध कति हाल्ने, पानी कति हाल्ने
यो सुशान्त, तिमीलाई एज you grow up तिमीलाई यो फिल भएको छैन, कतिपय कुराहरू जुन हामीले सानोमा हुँदाखेरि हामीलाई त्यो चित्त नबुझ्ने कुराहरू या कतिपय कुराहरू अहिले आएर हेल्प पनि भइरहेको, अनि आफू पनि त्यस्तै भएर गएको जस्तो हुँदैन केही केही कुराहरूले?
हुन्छ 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 हुन्छ, कति कुरा
कति कुराहरू छ नि तिमीले याद गरेको छौ, कति कुराहरू मम्मी ड्याडीको चित्त नबुझ्ने कुराहरू अहिले आफू त्यस्तै भएर गएको जस्तो लाग्दैन तिमीलाई?
लाग्छ।
हो, कतिपय कुराहरू समयसँग चेन्ज हुँदै हुन्छ नि।
मैले किन त्यस्तो भने भन्ने जस्तो अहिले रिग्रेट हुन्छ क्या। जस्तै अब मम्मीले भनेको कुरा गलत हो कि भन्ने हुन्थ्यो होइन हामीलाई पहिला त्यो उमेरमा,
आफै जान्ने हो, आफै जान्ने सुन्ने हुन्छ नि त।
तर त्यो 25 कटेपछिको म्याच्योर्नेसै अर्को आउँदो रहेछ।
हो, यो चाहिँ म तिमीले एकदमै मेरो मनको कुरा भन्यौ है, यो चाहिँ मैले आफ्नो लाइफमा नि रियलाइज गरेको कुरा हो। The moment I turned 25 होइन, यो लास्ट यो पास्टको 3 वर्ष चाहिँ मैले आफ्नोमा धेरै नै त्यो एउटा ठहराव भन्छ नि, त्यो एउटा त्यो एकदमै त्यो छछल्कीको पानीबाट एउटा कामनेस आउँछ नि, compared to what I was before I was 25 है। अहिले चाहिँ मैले आफैमा फिल गरेको त्यो चेन्ज पनि हो कि एउटा कामनेस र हरेक कुरामा आत्तिनुभन्दा अगाडि ल ल कसरी गर्ने त अब, let's sort it out होइन। किनभने अब कुनै हरेक मान्छेको जीवन नै हो, समस्याहरू आइपरिरहेको छ। अब कुनै समयमा एकदम आत्तिँदैन, अब चाहिँ ल ओके यो भइसक्यो, अब यसमा के गर्न मिल्छ त, like what can be done भन्ने कुरा बढी आउँदो रहेछ। सायद त्यो भएर पनि ड्याडी मम्मीहरू पहिला जस्तो समस्या आए पनि कस्तो तपाईँहरू आनन्दले बस्नुमा किन नआत्तिनु भएको जस्तो लाग्थ्यो है। अहिले सोच्दाखेरि चाहिँ अँ यो चाहिँ मान्छेलाई समयले सिकाउने रहेछ जस्तो लाग्थ्यो।
अनि अर्को कुरा याद छ तपाईँलाई, ह्युमन बिङको बानी कस्तो, एकैचोटि ठुलो कुरा खोज्ने, सपना खोज्ने होइन, म खतरा छु।
हो।
अब म लास्टमा तपाईँले भनेको कुरामा जान्छु ल। फर्स्टमा तपाईँले भन्नुभएको थियो नि रियल कम्पनी यसै डेभलप भएको, उसले पसलमा गयो कि कति कार्टुन भन्ने थियो होइन, वाइ वाइ होइन एक्जाम
होइन, इनिसियल्ली भनेको होइन मैले चाहिँ, अहिले चाहिँ यस्तो छ अहिलेको सिनारीमा
होइन, अनि इनिसियली यो होइन कि अहिलेको सिनेरियोमै भन्नु खोजेको, हामी अहिलेको कुरामा गयौँ क्या ब्याक टु। तर तपाईँले के भन्नुभयो भने त्यो कुरामा यस्तो थियो, मार्केटमा यस्तो थियो अनि सोध्यो, हामी चाहिँ एकैचोटि माथि जान खोज्छौँ क्या।
हो भने हामीले चाहिँ त्यो लेभल सोध्छौँ कि अर्काको।
त्यो कोकले वाइवाईले कति स्ट्रगल गर्यो होला भन्नु न, आजको भोलि त आएको होइन नि। हामीलाई टेस्ट ल्याउनलाई टेस्ट एक दिन वाइवाईको टेस्ट चेन्ज हो,
फेरि मार्केटमा जबसम्म त्यो चिज एक्जिस्ट गर्छ, यो के हो भनेर थाहा नपाउन्जेलसम्म त्यो एक्जिस्टेन्स लिएर आउनु नै, यो कोक आएको त पचासौँ वर्ष भयो होला, भएन र? भयो होला नि पचासौँ वर्ष
उसले टेस्ट गरा त्योमा नजाउँ हामी अहिले फोन पे र खल्तीमा जाउँ है, कहीँ नजाउँ।
होइन? हजुर।
फोन पे खोलेको भनेर एउटा इक्जाम्पल छ, अनि अर्को इक्जाम्पल ए सेम प्लेटफर्म किन खोलेको खल्ती भन्ने पनि कतिको कुरा आउँछ कि मैले देखाएको छु कि। अनि खल्तीले त्यो सुनेर बसेर आज केही नगरे भए खल्ती यो लेभलको हुन्थ्यो? एभ्री इभेन्ट्सको टिकट्स खल्ती हुन्छ अहिले, होइन?
हुँदैन थियो। हो हो।
अनि खल्तीको त्यो स्ट्रगलमा उसँग नि पहिला कति पर्खेर बसेछ। ब्याङ्कसँग डाइरेक्ट क्युआर गर्न मिल्दैन थियो खल्तीको, अहिले डाइरेक्ट मिल्छ। त्यो एउटा स्ट्रगलबाट एउटा आफ्नो लेभल बनाएर कम्पनी कपी गर्नु is not गलत क्या, म चाहिँ गलत भन्नु।
बिग बाइट खान्छु भनेर चाहिँ सुरुमा सोच्नुहुन्न जस्तो लाग्छ है मलाई पनि। जस्तो स्टार्ट स्मल होइन, सानोबाट स्मलबाट स्टार्ट गर्दाखेरि तिम्रो लस हुने सम्भावना पनि कम हुन्छ कि।
यस,
जस्तो तिमीले सानो सानो कुराबाट जस्तो बेबी स्टेप्सहरू लिने भन्छ नि, जस्तो हामीले पुरै भर्याङ चढ्दाखेरि पनि हामीले पहिला एउटा खुड्किला अनि अर्को खुड्किला अनि अर्को खुड्किला चढ्यो भने के हुन्छ, स्मुथली जान्छ। तर म आज तिनवटा भर्याङ एकैचोटि नागेर जान्छु भन त कति गाह्रो हुन्छ, गाह्रो हुन्छ नि, लड्छ नि होइन।
सानोमा हामी गर्थ्यौँ पनि अनि लड्थ्यौँ पनि क्या। यस,
तर त्यो फेरि लडेर फेरि सुरु गर्नुभन्दा त let's go with baby steps होइन। एउटै एपमा पनि एउटा फिचर्सबाट स्टार्ट गरौँ। मैले फेरि लाइक जस्ट सिम्प्लिफाई गर्न आउँछ एउटा इक्जाम्पल, लाइक योबाट अनि एडअप गर्दै जाने हो नि त होइन।
जस्ट सिम्पल।
त्यस्तै हामीले जुन बिजनेसेसहरूको कुरा गऱ्यौँ, लाइफको पनि कुरा त्यही हो। You just add another feather to your hat, one after another. ठुलो कुरा ठुलो चोक्टा खान गयो भने तिमी चोक्टा खान गएको बुढी झोलमा डुबेर भनी भन्छ नि, त्यस्तै नै हुन्छ कि।
मलाई रिसेन्टली एउटा पोडकास्टमा म आफैले होस्ट गराएको थिएँ अनि बसेर कुरा गरेको थिएँ हाम्रो सौरभ भट्टराई। उहाँ चाहिँ त्यो गए मेरा गाँजा खाने दिनहरू भन्ने गीत गाउने हुनुहुन्थ्यो दाइ। अनि उहाँले, उहाँ सङ्ग्स राइटर हो होइन, अनि सङ्ग्स लेख्नु पनि हुन्छ। उहाँको कति गीत चाहिँ भाइरल छ अरू सिङ्गरले गाएर। अनि उहाँले के भन्नु, मैले टाइटलै त्यही राखेको छु, to make money you need to passion. तपाईँसँग प्यासनेट चाहिँ हुनुपर्छ कि तपाईँ पर्खाइ अनि यो सबै कुरा हुनुपर्छ क्या काम गर्न।
प्यासन पर्सिस्टेन्स पनि हुनु पर्यो, लागिराख्नु पर्यो के, आज भएन भोलि फेरि लाग्छु।
जस्तै इक्जाम्पल मलाई सबले क्वेसन गरे कि कसरी भ्याउँछस्, तपाईँलाई पनि त्यही क्वेसन भइरहेछ अहिले, बच्चा नि हेर्न भ्याएकी छेस्, त्यहाँपछि बिजे पनि गर्न भ्याएकी छेस्, पढाउन जान पनि भ्याएकी छेस्, यही क्वेसन आउँछ नि त, कसरी गर्छस्? यो कुरालाई म्यानेज गर्ने हो क्या।
When यसमा भनाइ छ नि, when there is a will there is a way भन्ने, सायद त्यो पनि होला। जस्तो तिम्रो पनि मल्टिपल बिजनेसेस छ, मल्टिपल कामहरू छ, त्यसमा चाहिँ कस्तो पनि रहेछ भने कि जुन हामीले अघि पर्सिस्टेन्सको कुरा गर्दै थियौँ नि होइन, प्यासनेट हुनु पर्यो आफ्नो कामको बारेमा। ल म चाहिँ एकदम प्यासनेटली लाग्छु र आफ्नो सर्कल रहेछ कि सबभन्दा इम्पोर्टेन्ट चाहिँ तिम्रो सर्कल हो।
Yes
You are average of 5 people you surround yourself with भन्छ नि। तिम्रो वरिपरिको मान्छेले तिमीलाई कतिको मोटिभेट गर्छ। जस्तो I think मेरो लाइफको सबभन्दा ठुलो मोटिभेसन is my mother.
यस,
मेरो मम्मी चाहिँ कस्तो हुनुहुन्छ भने कि उहाँ चाहिँ किन सक्दैन, गर्न सकिहाल्छौ नि। कुनै कुनै समयमा चाहिँ अब म सक्दिनँ होला भयो भने उहाँले चाहिँ मलाई इगोमै हिट गराइदिनुहुन्छ के। अनि के हुन्छ, गर्छु म।
सेम क्या।
She knows where to press my nerves in such a way that pushes me forward के। त्यस्तो मान्छे चाहिने रहेछ क्या जीवनमा, जसले चाहिँ तिमीलाई किन गर्दैनौ। जस्तो मेरो कलेज हुन्छ, बिहान हुन्छ होइन, 6 बजीदेखिको क्लास हुन्छ, म 6 बजी कलेज जानै सक्दिनँ किनभने मेरो बेबी सी is too young, उसको अझै पनि रातभरि फिड गर्ने बानी नै छ। अनि सो
भर्खर त अनि कति नभएको छ र।
अनि त्यो भएको भएर चाहिँ कस्तो हुन्छ भने कि त्यो रातभरि पनि राम्रोसँग सुत्न पाएको हुँदैन, अनि बिहान चाहिँ कस्तो सुत्न मन लाग्छ होइन। अनि मलाई त्यस्तो भइरहन्छ, अझ म ठग्दिउँ कि क्या हो जस्तो भइरहन्छ कि कलेज नजान। अनि त्यसपछि याद आउँछ, अहिले मम्मीले फोन गरेर कलेज गएनौ बेटा भनिदिनुहुन्छ भनेर। अनि त्यसपछि सोध्नुहुन्छ, अनि त्यसपछि किन नगएर त्यो उसले नै म जान्छु क्या सोध्नुहुन्छ, अनि म फेरि होइन जानुपर्छ भनेर अनि म उठेर जान्छु कि। सो मोटिभेसन हरेक किसिमको हुनसक्छ। कुनै मोटिभेसन हुन्छ yes you can do it भन्ने खालको मोटिभेसन नि हुन्छ।
तर
कसै कसै चाहिँ ए गरेन तिमीले, गर्दैन तिमी भनिदियो भने पनि मोटिभेसन हुन्छ।
हो, सर्कल राम्रो हुनु पऱ्यो।
म सर्कल चाहिँ भने त you're average of 5 person you surround yourself with. त्यस कारणले गर्दाखेरि पनि तिमी आफूले आफूलाई ए त लाटै छस् भन्ने मान्छेसँग राख्यो नि। यो चाहिँ मैले रिसेन्टली एउटा सुनेको थिएँ कि यो पनि एउटा पडकास्टमा मेन्सन गरिएको थियो कि बच्चालाई तिमीले, कोही पनि बच्चालाई तिमीले वाउ बेबी तिमीले कस्तो राम्रो गरेको वाउ भन्यो भने उसले के गर्छ, मक्ख भएर फेरि गर्छ नि। याद गर्छ, अझ बदमास काम गराएर चाहिँ वाउ वाउ गर्छ फेरि गर्छ क्या, उसले बिलिभ गर्छ क्या त्यो कुरा। त्यस्तै गरी त्यो बच्चालाई नै तिमीले ए कस्तो लाटो त केही नआएको भन्यो भने उसले त्यो पनि बिलिभ गर्दैन त, because उसको लागि उसको इमिडिएट फ्यामिली मेम्बर चाहिँ ऊ जस्तो छ देखायो ऊ त्यही त हो नि होइन त।
यस,
त्यो भएको भएर बच्चालाई ग्रो अप हुँदाखेरि चाहिँ तिमी जति उसलाई नेगेटिभिटी दिन्छौ नि, उसलाई त्यति नै हुन त अब हामीले यो फेज म आफै पनि यो सिकिरहेको छु र त मलाई इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ। जस्तो मेरो छोरीले चकचक गऱ्यो भने उसको एनर्जी हो नि त, त्यो त एनर्जी हाई भएको, that is good होइन र? त्यो उमेरको त्यो बच्चाहरूमा हुनुपर्ने कुरा हो, that is normal. तर कति बदमास गरे बाबा, कति त्यही नै भन्छु म, बदमास नभन्नु रे त्यसलाई, my babies got such good energy भन्नु रे, तर सकिँदैन रहेछ कि।
तपाईँ र मलाई एक्जाम्पल लिउँ न, हाम्रो तपाईँको नि दिदी, मेरो दादा होइन, त्यो हुँदाखेरि हामी दुइटालाई कस्तो भन्थ्यो कि
जेनेरेसन्स। सो सो भयो, हामी चकचक गर्ने भएर। अनि अर्को एउटा पनि म एड गरिहालेँ, सरी ल। जस्तो हामी चाहिँ यो जुन average people you surround yourself with, यो मोटिभेसनकै कुराकानी गरिरहेको छौँ, त्यही भएर म यो कम्प्लिट गरिहाल्न खोजेँ होइन। सो कस्तो पनि हुन्छ अरे भने कि नि, जस्तो हामी जो छौँ नि, हामीलाई चाहिँ कस्तो भइरहेको अरे हुन्छ अरे भने कि कहिलेकाहीँ हामीलाई डाउट हुन्छ। तिमीलाई पनि कति काम गर्ने बेलामा डाउट फिल भएको छ, गर्न सकिन्छ कि सकिँदैन, के हो कसो। त्यतिखेर तिमीलाई कसैले सकिहाल्छस् नि तैँले गर्न ल भन्यो भने तिमीलाई कस्तो फिल हुन्छ? तिम्रो पनि मम्मी हो?
मम्मी हो।
I feel so happy.
तपाईँलाई थाहा छ?
She's very, very, very friendly with you, very supportive. I know she's very proud of you as well. आजको मोमेन्टमा आउँदाखेरि she is very proud of you, that is for sure होइन। र यस्तो एउटा मान्छे कसैको पार्टनर हुनुहुन्छ, कसैको पेरेन्ट्स हुनुहुन्छ, कसैको साथी हुनुहुन्छ, त्यस्तो एउटा मान्छे चाहिँ आफ्नो लाइफमा राख्नु होला होइन, जसले चाहिँ तपाईँलाई बेला बेलामा झकझकाउँछ क्या, ए तैँले यो गर्छु भने होइन, खै गरेको, गर्नु पर्दैन, किन नगरेको, यो भनिदियो भन्यो भने हो त नि। म एउटा इन्सिडेन्ट सेयर गरिहाल्छु होइन। म सानै हुँदाखेरि है, एकचोटि मेरो मम्मीले मलाई एउटा धेरै मान्छेको एउटा ग्यादरिङ थियो, त्यतिखेर मेरो मम्मीले मलाई जिस्केर मेरो छोरीले नङ टोक्ने बानी छोड्यो भने म कानै काटिदिन्छु जिस्केर भन्नुभयो, नथिङ सिरियस होइन। त्यो मलाई त्यत्रो मान्छेहरूको अगाडि किन त्यस्तो भन्यो होला है भनेर मलाई यस्तो इगोमा आयो, मैले त्यहाँदेखि नङै टोक्दिनँ, मेरो नङ लामो छ अहिले। Then I absolutely stopped होइन। सो एउटा मान्छे चाहिँ यहाँ सबैले पनि आफ्नो लाइफमा यस्तो राख्नु होला जसले चाहिँ यहाँलाई झकझकाउँछ to become the best version of yourself, like unapologetically होइन, एक्सेप्टिङ मान्छे चाहियो कि तिमीलाई जज गर्न बसेको होइन कि तिमीलाई एक्सेप्ट गर्न, र तिमीले गर्न सकेनौ भन्यो भने ठिकै छ नि त, फेरि गरौँला नि, के छ र, यस्तै त हो नि होइन भन्ने खालको पनि हुनु पऱ्यो। अनि त्यसले तिमीलाई एकदमै थप ऊर्जा दिने रहेछ क्या लाइफमा होइन। अझ जस्तो तिम्रो अझै पनि कति प्लान्सहरू होला, you still might have plans होइन, अझ यो गर्न मन छ, त्यो गर्न मन छ। अनि लाइफ भनेको चाहिँ एउटा एन्ड गोल भन्ने हुँदैन रहेछ जस्तो बच्चा बेलामा लाग्थ्यो,
त्यो त ट्रुथ हो। पहिला क्यामेरा किन्न गाह्रो थियो, त्यहाँपछि एउटा अर्को केही गर्छु भन्ने गाह्रो थियो, त्यसपछि बढाउँदै गयो, त्यो हुँदै जान्छ।
अब पहिला लाग्थ्यो है एकचोटि टिभीमा आयो जस्तो सकिहाल्यो, टिभीमा आउने हो यस्तो सकियो जस्तो लाग्थ्यो होइन। त्यसपछि हङ्गर अझै बढेर जाने कि, त्यसपछि अब म आफै गर्छु यो भन्ने कुरा भयो, यो भयो।
मैले एउटा कुरा सोध्न मन थियो कि मलाई फर्स्टमा के भन्दा भने पोडकास्ट गर्ने, आजभन्दा यो मैले लास्ट 1 इयर अगाडिदेखि गरेको, बिचमा ग्याप गरेँ।
प्लिज।
अनि अगाडि के भन्यो भने म पोडकास्ट गर्छु भनेर 4 वर्षदेखि अगाडि सोचेँ, यो गरेँ, यस्तो यस्तो गर्छु, यस्तो यस्तो। तर फर्स्टमा आउँदा मलाई गाह्रो भयो कि पोडकास्टमा के क्वेसन सोध्ने होइन। अनि साइकेश दाइले मलाई कल गर्नुभयो, म नेपाल आउँदैछु, तिमी वेट गर, अनि तिमीलाई म कम्फोर्टेबल बनाइदिन्छु, अनि त्यहाँबाट तिमी you can go it भन्नुभयो कि। अनि वेट गरेँ कि, ठ्याक्कै सेटअप गरेँ, सबै कुरा हुन्छ नि त, लाइट यो जोड्न होइन। अनि मैले भन्न खोजेको चाहिँ अहिले चाहिँ मलाई के छ भने कसरी चाहिँ पोडकास्ट राम्रो बनाउन सकिन्छ, के कुरा कहाँसम्म जान सकिन्छ, त्यो हुन्छ नि। कसैले हेर्दाखेरि पनि ओहो यो मान्छेले त ट्याक्क पोइन्टमा पुग्छ है भन्ने क्युरियोसिटी भएको छ। त्यसको लागि म सुशान्त दाईको पोडकास्ट हेर्छु क्या अहिले, सुशान्त प्रधानको पोडकास्ट मलाई बवाल लाग्छ कि। फिटनेसबाट आउनुभयो दाइले गर्नुभयो, दाइले केही कुराको जजमा जानुहुन्छ कि ठ्याक्क नेपालबाट चाहिँ त्यो राम्रो लाग्छ कि। त्यस्तै गरी अब कुनै कुरामा गइँदैन, दाइलाई पनि त्यो कुनै दिन मजा आएको हुँदैन होला कुनै दिन, तर जहिले त्यो लेभलको ल्याउनु भएको छ कि।
हेर यो प्यासन भन्ने कुरा त्यही रहेछ, सक्सेसफुल मान्छेहरू त्यो हुँदो रहेछन् जसलाई चाहिँ कुनै दिन यस्तो हुन्छ जब मलाई त्यो काम गर्नै मन हुँदैन, तर पनि तिमीले पुस आफूलाई यस्तो पुस गर्छौ कि तिमीले त्यो काम गर्छौ कि त्यसपछि त सक्सेसफुल हुने। अब मन लाग्ने बेलामा मात्रै, खुसी भए बेलामा मात्रै गर्छु भन्यो भने त कसरी सक्सेसफुल भइन्छ होइन।
त्यो चाहिँ होइन नि त।
जस्तो मलाई मेरो इनिसियल डेजमा मैले अघि तिमीलाई पनि भन्दै थिएँ, जब मैले भर्खरै सुरु गर्दै थिएँ नि काम होइन, त्यतिखेर मलाई अझ पनि याद छ म 6-7 महिना Sunday to Saturday every day काम गर्थेँ। बिहान कलेज जान्थेँ, त्यसपछि मेरो अर्को वर्क थियो, त्यसपछि म फेरि इमेज जान्थेँ।
कति निन्द्रा।
बिहान 6 बजे उठ्थेँ, घर पुग्दाखेरि काम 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 गर्दाखेरि नै 8-9 बज्थ्यो कि बस्थ्यो, होइन? अनि त्यसरी पनि काम गरेँ कि एक दिन छुट्टी हुँदैन थियो, एक दिन छुट्टी हुँदैन थियो।
होइन होइन, त्यसरी काम गरे भन्दा नि त्यसरी काम गर्नु पर्दो रहेछ।
गरेँ, होइन? तर कहिलेकाहीँ चाहिँ के लाग्थ्यो भने कि फ्रस्ट्रेट पनि हुन्थेँ, होइन? कहिलेकाहीँ चाहिँ हुन्थेँ, तर के सोच्थ्यो भने कि ठिकै छ नि त, रमाइलो छ त अरूहरूले चाहिँ।
हुन्छ।
अनि म चाहिँ सकभर पहिला पहिला मान्छेहरूले भन्थ्यो कि कसै कसै चाहिँ कसै कसैको बानी याद गरेर तिमीले जस्तो मलाई कस्तो खुट्टा दुखेन नि त, उसको त खुट्टै छैन, तिमी त कमसेकम खुट्टा त छ, दुखिरहेछ। त्यसरी कम्पेयर गरेको चाहिँ मलाई एकदमै मन पर्दैन, किनभने जसको लागि जुन समस्या हो उसको लागि आफ्नै समस्या ठुलो हो कि उसको लागि आफूले जे भोगिरहेछ उसको लागि त्यही ठुलो हो। अरूसँग कम्पेयर गरेर मिल्दै मिल्दैन नि। होइन?
फलानाको छोरीले त यो गर्यो, फलानाको छोरीले त यो गर्यो, होइन के, आफू के भए र मेरो बिफोर हेर्दा आजभन्दा म आफै, तपाईँ आफै हेर्नु न, तपाईँको आजभन्दा तपाईँले भिजे भन्दाखेरि तपाईँले कति स्ट्रगल गर्नुभयो, पहिला बोल्न जानुभयो, त्यहाँपछि कहाँ नाम निस्केर बोलाएनन्, तर आफूलाई अहङ्कार भयो नि त, फेरि अर्को ठाउँ गर्छन्। मलाई कस्तो भयो भने यो गर्नलाई भने अरूसँग जज गरिनँ क्या, म कहाँ छु र अहिले कहाँ छु, अब म कहाँ जानेवाला छु भनेर त आफैले क्रिएट गर्ने रहेछ कि। अब होला तपाईँको लागि मैले यो गरेँ, अब यो पछि यो, यो पछि यो स्टेप हुन्छ, कहिलेकाहीँ स्टेप हुँदाखेरि ब्रेकडाउन हुनसक्छ, किनकि लाइफ हो, कतिखेर कहाँ अप एन्ड डाउन आउनु सक्छ, तर पनि छोड्नु हुँदैन कि एकदम के त्यो हार मान्नु।
होइन, चाहिने भनेकै त्यही रहेछ कि। जस्तो सोच है, तिमी जस्तो एउटा बोटमा छौ अरे, सेल गरिरहेछौ अरे, त्रिशुलीमा छौ अरे, होइन? मान त्रिशुली गयो अरे, त्यो एउटा बोटमा छौ अरे तिमी। त्रिशुलीको त अलिक करेन्ट हाई हुन्छ, त्रिशुलीको इक्जाम्पल रङ भयो क्या। ल, बागमतीमै जाउँ, बागमती खोला जोमा चाहिँ बोटिङ गर्न मिल्थ्यो अरे।
धेरै मिल्छ मिल्छ मिल्छ।
ल, सजिलो सजिलो, होइन? बोट गरिरहेको थियो अरे, तर सडन्ली एकदमै ठुलो बाढी आयो अरे क्या, पानी बिस्तारै बढ्दा त। भनेपछि तिमीले के गर्ने हो? बेसरी आफ्नो बोट समातेर आफू कसरी बच्ने भनेर सोच्ने हो कि हतार हतार भाग्ने हो कि? त्यो गर्दा त झन् तिमी डुब्छौ कि, होइन र? बरु त्योलाई प्रोटेक्ट गरेर आफूलाई कसरी प्रोटेक्टेड हुने, त्यो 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 आँधी बेरीबाट आफू बच्नलाई त्यो त्यो जब तिमीले पार गर्छौ, त्यसपछि पो त तिमी एउटा तिम्रो एउटा त्यो ट्रु आइडेन्टिटी भन्ने के कसरी एक्सप्लेन गर्नु, त्यो त्यसपछि पो निस्किन्छ नि। अन्त दुःख पर्ने बित्तिकै भागिदिने, फेरि दुःख पर्ने बित्तिकै भागिदिने त अब त्यो सधैँ एउटा स्मुथनेस त आउँदै आउँदैन नि। म एकदम धेरै मैले कमन इक्जाम्पल दिने भनेको म मेरो स्टुडेन्ट्सहरूलाई नि एकदम धेरै इक्जाम्पल दिन्छु कि कति मान्छेहरूको के कुरा हुन्छ कि मलाई यो भयो त्यो भयो, त्यो सबैको हुन्छ, होइन?
लाइफ हो।
तिम्रो लाइफ तिमी कस्तो चाहन्छौ, होइन? एउटा इसिजी मसिन थाहा छ नि, होइन? इसिजी मसिनमा के हुन्छ? हाम्रो हार्ट बिट्सहरू up and down, up and down, होइन?
Up down up and down up and
दुईवटा इक्जाम्पल दिन्छु म। एउटा यसरी राख्छु, एउटा फ्ल्याट लाइन राख्छु कि यो इसिजी मसिनमा तिम्रो हार्टबिट तिमी यस्तो देख्न चाहन्छौ कि तलको जस्तो फ्ल्याट देख्न चाहन्छौ?
up and down, up and down देख्नुहुन्छ।
अप एन्ड डाउन देख्न चाहन्छौ भने, होइन? That is what life is, ups and down, होइन?
पैसा पनि त्यही हो है फेरि।
फ्ल्याट फ्ल्याट भयो भने त के हुन्छ? केही रमाइलो हुँदैन। तिमी एउटा मुभी हेर गएर, हुन त तिमीले हेरेको पनि छौ होला है, अब मैले त्यसरी भन्न त मिल्दैन।
भन्नु न भन्नु न भन्नु न,
कस्तो
भन्दा हुन्छ मलाई।
मैले नामै बिर्सेँ अब भनौँ भनेपछि चाहिँ। त्यो इमोसनसँग रिलेटेड मुभी छ कि एउटा।
नेपाली, हिन्दी, इङ्ग्लिस
होइन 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 होइन, जस्ट ल जस्ट म तिमीलाई छोटो स्टोरी भनिदिन्छु, छोटो स्टोरी भनिदिन्छु।
के के कुन ल एक एक्जाम्पल एउटा
त्यो मुभीमा चाहिँ कस्तो हुन्छ भने कि चाहिँ फरक एउटा बच्चा हुन्छ राइली भन्ने, अनि त्यो बच्चाको दिमागभित्र इमोसन्सहरू क्या, ह्याप्पिनेस, स्याडनेस, सेम, के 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 हुन्छ, त्यसले चाहिँ मान्छेहरूको मेमोरिज कसरी बनाइरहेको हुन्छ भन्ने खालको छ। त्यो मुभीको थाहा भयो भने चाहिँ एकचोटि हेर्नु।
कुन अरे
इन्साइड आउट, राइट, कस्तो भन्न नआएर नि मलाई, right, thank you so much. Inside Out मैले अघि सोध्नु पर्ने होला। इन्साइड आउट हामीले एकदम लामो कुरा गरिसक्यौँ जस्तो हो, धेरै नै गइसक्यो,
उसलाई थाहा हुन्छ। 150
50, 2 घन्टा हुन लागिसक्यो, त्यो त धेरै लामो भयो। अब चाहिँ हामी एकदम सकाउनुपर्छ है कुरा छोटो गर्न।
काटौँला नि। म एउटा कुरा भन्नु न त।
ल, इन्साइड आउट भन्ने मुभी हेर। इन्साइड आउटमा मान्छेहरूको इमोसन्स यस्तो राम्रोसँग देखाइएको छ, यस्तो राम्रोसँग देखाइएको छ, you'll be impressed watching that. एकचोटि हेर, डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ पाउँछौ तिमीले। ल, अब चाहिँ हामीले बिस्तारै
नाइस। मैले इन्ट गर्नै पर्छ, तर एउटा दुइटा कुरा सोधिहालेँ ल लास्टमा।
गर्नुपर्ने भइसक्यो। ल,
तपाईँ नेपाल बस्ने नि, फुल्ली नेपालै बस्छु, अनि how you make money, money चाहिँ कसरी बनाउनुहुन्छ?
म नेपालै बस्ने हो। ओके, सो मैले त भनिहालेँ, म मल्टिपल बिजनेसेसहरू गर्छु। अनि अहिलेलाई चाहिँ प्राइमरीली म र मेरो husband along with my brother we working on something. यो चाहिँ मेरो ड्रिम प्रोजेक्ट जस्तो हो। अनि अहिलेसम्म चाहिँ मैले नेपालमा त देखेको छुइनँ, and I'm really excited about it.
best.
अनि आइडिया चाहिँ मैले के गर्न लागेको म सेयर गर्दिनँ, किनभने नेपालमा भन्नै मिल्दैन है, यो भनेको भोलिपल्ट अर्को आउँछ, भोलिपल्टै आइसक्छ होइन।
ओके, ठिक छ, भोलिपल्ट गर्छ। नाइस।
तर I am so excited about it. त्यसबाट मैले एकदम धेरै पैसा चाहिँ कमाउँदिनँ होइन, त्यो पैसा कमाउने खालको चाहिँ होइन त्यो।
तर आफू खुसी हुन्छ नि त।
मैले त्यो यदि मैले सक्सेसफुली रन गर्न सकेँ भने चाहिँ धेरैजना मान्छेलाई धेरै नै हिसाबले सजिलो हुन्छ। तर पैसा कसरी कमाउन मिल्छ भन्ने चाहिँ हामी त्यसैले गरेर अड्किरहेका छौँ, किनभने इन्भेस्टमेन्ट धेरै छ।
वा,
इन्भेस्टमेन्ट भइसकेपछि अब त्यसको रिटर्नको लागि पनि अलिअलि सोच्नु पऱ्यो।
कति टाइम लाग्ला
त्यसको चाहिँ त्यो निस्केर आउन त 1.5-2 महिना लाग्छ फाइनल भएर आउनको लागि चाहिँ।
अझै?
सो यो चाहिँ सर्भिस बेस्ड हो है, प्रडक्ट आउँछ तर it's completely service based. So we are working on that, we really putting our hearts and souls to it.
Best wishes, धेरै खतरा होइन,
Thank you so much. यदि त्यो भयो भने चाहिँ धेरैजना मान्छेलाई धेरै सहज हुन्छ। So we are really working on that, fingers crossed.
best wishes.
काम भइरहेछ।
अनि अर्को एउटा कुरा छ, मैले यो किन सोधिरहेको भने चाहिँ
नेपालमा बस्न सकिन्छ कि सकिँदैन, विदेशै जानुपर्छ भनेर त होइन नि।
विदेशै जानुपर्छ भन्ने छैन नि त।
छैन, छैन, छैन।
एक्जाम्पल तपाईँ, एक्जाम्पल म
यस्तो मैले मेरो साथीहरूबाट सुनेको है, मलाई चाहिँ विदेश जाने डर चाहिँ, घुम्न चाहिँ फेरि साह्रै जान मन छ हेरे, घुम्न चाहिँ मलाई मन छ है, किनभने म एकदम घुम्नुपर्ने खालको मान्छे हो।
घुम्न चाहिँ मलाई कसम जानु मन छ।
अनि मेरो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ एकचोटि मलाई एकदम 104 ज्वरो आइरहेछ, सुतिरहनु भएको थियो कि, अनि भोलिपल्ट फोन गर्दाखेरि उहाँको अवस्था त्यस्तै थियो। तेस्रो दिन चाहिँ 103 ज्वरो आइरहेको थियो। उहाँ यसरी त्यो ट्रेन हुन्छ नि, त्यसमा यसरी टाउको यसरी राखेर गइरहनु भएको थियो कि आँखा पनि खोल्न सक्नु भएको थिएन। अनि आज पनि गइनँ भने त I have bills to pay भन्नुभयो कि। यहाँ भयो भने एक त उहाँको कोही पनि हुनुहुन्न त्यहाँ, उहाँ एक्लो हुनुहुन्छ, खान सकिराख्नु भएको थिएन, किनभने 104 ज्वरो आएर त्यो आँखै खोल्न नसक्ने बेहोस जस्तो भइरहेको मान्छे, बेहोस जस्तो हुनुहुन्थ्यो है उहाँ, लाइक त्यो सेन्सेसै प्रपर थिएन होइन।
ट्रुथ
भएको मान्छे पकाउने कसरी, खाने कसरी, यहाँ भयो भने ल मम्मीले भ्याउनु भनेर अङ्कलले भ्याउनु होला, आन्टीले भ्याउनु होला, मामाले, माइजूले, दाइले, भाउजूले, कोही त हुन्छ, दिदी बहिनी कोही त हुन्छ। तिमी विदेश गयौ भने तिमीलाई एकदमै गाह्रो परेको बेलामा को हुँदो रहेछ? अब हुन त हुन्छन् होला, अब त्यो फेरि धेरै त्यो यो हुन्छ त्यो उसमा नजाउँ, तर यहाँ जस्तो चाहिँ हुँदैन, हुन्छ होला तर यहाँ जुन एउटा हुन्छ त्यो हुँदैन।
होइन होइन, भन्न खोजेको यहाँ जस्तो चाहिँ हुँदै हुँदैन, लेखेर दिन्छु, यहाँ जस्तो हुँदैन। अब मेरो पनि कजनहरू आफ्नै दादा पनि बाहिर छ होइन, सुनाउँछ नि जुन तरिकाले खानै नपाएर बस्छ।
फेरि सुशान्त, यो फेरि भनिदिइहालेँ मैले चाहिँ, त्यो जुन बिरामी हुनुभयो नि, त्यस्तो गरेर दुःखै गर्ने हो नि, यहाँ पनि त्यो लेभलको दुःख गरेर तिमीले कमाउँछौ कि।
यस ट्रुथ,
त्यो जुन हामीले विदेश गएर चाहिँ हामी 103 ज्वरो आउँदाखेरि पनि हामी काममा जान सक्छौँ, यदि त्यसको त्यति पनि पऱ्यो भने त्यसको 50% पनि तिमीले यहाँ गऱ्यौ भने चाहिँ आउँछ।
बाहिर जानै पर्दैन।
तर हाम्रो यहाँ के छ, हामीलाई लाज लाग्छ कि, जस्तो मलाई मैले कमाइनँ भने म वेट्रेस भएर काम गर्न सक्दिनँ। हुन त कमाइ पनि त्यति धेरै हुँदैन होइन, वेट्रेस भएर नेपालमा जुन उताको जस्तो हुन्छ होइन, अब एकदम इरिलिभेन्ट इक्जाम्पल दियो भन्नुहुन्छ होला, तर
मलाई त सक लाग्छ, म एज अ चिया पसलको ओनर मैले स्टाफ एउटा पेमा राखिरहेको छु नि टिम, त्यो पेमा उसलाई सस्टेन गर्न पनि पुग्दैन कि, मलाई ब्याड लाग्छ कि किन भन्दा मलाई लाग्छ त्यो रेन्ट घटाइदिउँ न बरु, म स्टाफलाई दिन्थेँ कि, कसम भने मलाई त्यो लाग्छ क्या। रेन्ट चाहिँ एउटा रेन्ट बढी छ क्या मेरो चाहिँ, कस्तो छ भने एउटा सर्कलमा रेन्ट हाई भयो, स्टाफ खर्च कम भयो कि।
महँगै छ फेरि।
मेरो भनाइ चाहिँ स्टाफलाई उसलाई पुग्ला, तर त्यो रेन्ट घटाएर स्टाफलाई दिन पुग्यो भने त, अथवा मेरो प्रफिट पनि घटाएर स्टाफलाई दिन पुग्यो भने त ऊ विदेश जान सोच्दैन कि। मैले एउटा काम गरेँ,
गाह्रो हुन्छ नि त, गाह्रो छ नि। अब तिमीले जति पे गर्छौ त्यो हिसाबले मान्छेहरूलाई लाइफले सस्टेन गर्नै गाह्रो हुन्छ होइन। तर मेहनतको कुरा मैले अघि गर्दै थिएँ होइन, कतिपय मान्छेहरूले चाहिँ मेहनत गर्नुहुन्छ, कहिलेकाहीँ लक पनि हो कि, कता कता लकले पनि स्ट्राइक गरिदिँदैन, कति दुःख गरिन्छ, तर त्यो लास्टमा के तिमीले 99% काम गरेपछि त्यो 1%को लकले कता तिमीलाई मात दिइदिन्छ कि, त्यसले तिमीलाई साइन पनि गराइदिन्छ, त्यसले तिमीलाई मात पनि दिन सक्छ।
यस ट्रुथ
So sometimes what's more important is luck जस्तो पनि लाग्छ है। अब हेर न, म यत्रो वर्ष भयो बसिरहेको छु, मलाई पनि कुन कुन बेला पनि विदेश जाने दिमागमा नआएको होइन, आएको हो, तर I think I really want to utilize that over here हो कि।
आउँछ। युथलाई के भन्नुहुन्छ, जस्तै एभ्री युथको थिकमा त माइन्डमा जस्तै सबै युथलाई म चाहिँ फरेन कन्ट्री जान्छु अनि म चाहिँ त्यहाँ बसेर काम गर्छु भन्ने छ। अनि त्योभन्दा पनि फर्स्टको थट चाहिँ के छ भने यो युथलाई मलाई कसरी हुन्छ प्लेनमा उडेर जाउँ, नेपाल छोडौँ भइरहेको छ कि धेरैलाई। त्यो नेपाल मन नपरेर होइन कि, तर एज अ
यो चाहिँ नि सुशान्त, I think यो हामी सबभन्दा हामीले धेरै ल्याक गरेको नेपाल र इन्डिया, एसियन कन्ट्रिजमै भनौँ न, यो किन त्यस्तो भएको हो थाहा छ? पैसा कमाउने मात्र होइन, यो भागेको पनि हो कि, यो रनिङ अवे पनि हो क्या। पैसा मात्रै होइन। मैले यहाँ तिमीले र मैले एकदम चिन्ने कमन पिपलै छन् जो एकदमै वेल सेटल्डहरू हुनुहुन्छ। अहिले मैले नाम भन्यो भने तिमीले चिन्छौ भने, तर अहिले नभनौँ है। एकदमै वेल सेटल्ड मान्छेहरू तर फ्यामिलीमा मिल्न नसकेर विदेश गएको मान्छेहरू छ कि।
यस, ट्रुथ।
यदि कोही आफ्नो इनलससँग मिल्न नसकेर, कोही आफ्नै आफूलाई जन्म दिने बाबुआमासँग मिल्न नसकेर, कोही चाहिँ साथीहरू चाहिँ धेरै सक्सेसफुल भयो अरे यहीँ देख्न नसकेर म पनि अब कमाउ, त्यो हाम्रो सोसाइटल जो एउटा प्रेसर छ नि, त्यो हिट सहन गाह्रो भएर जानेहरू पनि छन्।
देख्न नसकेर, क्या राइट भन्नु
कति मान्छेहरूलाई कस्तो पनि छ भने कि जस्तो हुन्छ नि, मेरो रिलेसनसिप प्रब्लम छ अरे मेरो पार्टनरसँग and I need an escape के, त्यसको लागि पनि विदेश जानुहुन्छ कि। तिमीले याद गरेको छौ, कति मान्छेहरूले ब्रेकअप भएपछि विदेश जान्छ सोध्छन्, याद गरेको छौ? यसो साथीहरूले दुई चारजना साथीलाई सोध, होइन म सक्दिनँ, म यस्तो गर्छु, मलाई यहाँबाट टाढा जानु छ, त्यस्तो पनि हुन्छ कि।
एक्सक्युज, हार मानिरहेको छ आफैले।
एक्सक्युज, हार मानेर पनि गइरहेको।
मलाई ठ्याक्क
यो पैसैकै लागि मात्र पनि होइन, पैसा मात्रै चाहिँ रिजन पनि होइन।
मैले ठ्याक्क देखिरहेको छु अहिलेको सोसाइटीमा केटा मान्छे यस्तो काम गर्छ बिहे नगरुन्जेल, अनि काम गर्छ, नेपालै बस्छु भन्छ, अनि ऊ बिहे गर्छ एकजनासँग, अनि उसको खुसीको लागि पनि विदेश गइदिरहेको छ कि।
जानु पर्यो।
तर वाइ भन्दाखेरि त्यो कारण चाहिँ के रहेछ भने घरबाट जुन फ्यामिलीबाट फ्रिडम पाउँदैन नि, त्यतिखेर पनि जाँदो रहेछ, एउटा फ्याक्ट होइन। अर्को फ्याक्ट भनेको एक्सक्युज है।
यो रनिङ अवे कति गाह्रोबाट, किन त्यो मान्छेको लागि त्यो ठिक पनि हो है। कतिलाई मेन्टली नै ड्रेन हुँदैछु म, इमोसनली ड्रेनै हुँदैछु भने त मैले त अल्टरनेटिभ खोज्नै पऱ्यो नि, होइन र?
यस, तर अहिले त विदेशमा पनि गाह्रो छ, अहिले त लास्टै गाह्रो छ।
गाह्रो छ नि, कहाँ सजिलो छ त?
पहिला पनि गाह्रो थियो, अहिले पनि गाह्रो छ।
आफ्नै देशमा त सजिलो छैन, त्यो अर्काको देशमा जहाँ तिमीलाई कोही मान्छेलाई मलाई चित्त दुख्यो भन्नु पर्यो भने त्यो जुन भावनाले तिमी आफ्नो भाषामा बोल्छौ त्यसरी भन्न पनि सकिँदैन भनेपछि त्यहाँ कति गाह्रो होला त।
यस, मैले अब इन्डतिर जाऊँ होइन, अब यो सब कुरा आज रमाइलो भयो, तपाईँलाई कस्तो लाग्यो?
मलाई त रमाइलो लाग्यो अभियसली, कति धेरै पुरानो मेमोरिजहरू रिफ्रेस भयो, कति धेरै कुनै यस्तो फेरि भयो फेरि जहिले लाइभ सोमा एक आफूले सधैँ इन्टरभ्यू लिइरखिन्छ नि त, कहिलेकाहीँ आफू बसेर बोलिरहन पाउँदाखेरि पनि त्यसको मजै फरक छ क्या फेरि।
अर्को रमाइलो के लाग्यो दाजु, इन्जोय भयो कि त्यो हामीले जुन ट्राफिकको कुरा गऱ्यौँ, त्यसपछि धेरै कुरा गऱ्यौँ, कुनै कुरा सोध्नु परेन कि होइन हजुरसँग, त्यो चाहिँ मलाई रमाइलो लाग्यो, enjoy नै हो।
हजुर हजुर, Thank you so much for having me. I feel really very grateful that you have.
अब भिजलले भने जसरी सब्सक्राइब माग्दिनँ।
Please subscribe गर्नु होला, please.
Thank you, thank you so much.
Thank you so much for having me and I really hope तिम्रो पनि अरू कुनै विसेस, ड्रिम्सहरू पुरा गर्दैछौ, पुरा गर्ने अझै प्लान्सहरू छ, सबै पुरा होस्। एन्ड I really hope यो च्यानलमा पनि अझै धेरै सब्सक्राइबर्सहरू बढ्नुहोस्, झन् धेरैले सो हेर्नुहोस्, झन् राम्रो होस्, झन् उन्नति प्रगति भएको देख्न पाइयोस्।
Thanks.
Thank you.
झन् खुसी लाग्छ नि त, हो नि त।
त्यही त,
आज तपाईँको यत्रो सबै तपाईँको कुरा सुनेँ नि मैले, कति म यो गर्दैछु शान्ति, यो गर्दैछु, त्यो हामी बाहिर कुरै भएको थिएन कि, यहाँ आएर कुरा हुँदाखेरि कतिसम्म खुसी लाग्यो।
त्यही त।
Thank you so much.
Thank you for having me.
Bye bye.